दर्शकहरू नमस्कार। एबीसी टेलिभिजनको यो विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाल र चीन बीच औपचारिक सम्बन्ध स्थापित भएको आज 65 वर्ष पुरा भएको छ। यो 65 वर्षको समयावधि थोरै समयावधि होइन। यो 65 वर्षभित्र नेपाल र चीन बीचको सम्बन्ध बदलिँदै, स्वरूप परिवर्तन गर्दै, तरिका परिवर्तन गर्दै र यसका आयामहरू थप घट गर्दै नयाँ युगमा प्रवेश गरेको छ। यता चीन विश्वको उदाउँदो शक्ति बन्ने होडमा दिन प्रतिदिन अगाडि बढेको देखिन्छ। नेपालको सौभाग्य हो कि दुर्भाग्य, विश्वका दुई इमर्जिङ पावर भारत र चीन बीच हामी अवस्थित रहेका छौँ। आर्थिक, सामाजिक र राजनीतिक रूपमा हामीले के कति यसको फाइदा लिन सक्यौँ, यो एउटा फरक बहसको विषय त होला, तर यो दुई ठुलो जाइन्टको बिचमा बसेर हामीले खेल्नुपर्ने भूमिका के कति खेल्न सक्यौँ। आज हामी यो 65औं वर्षको अवसरमा यो विशेष संवाद थालनी गरेका छौँ र हामी जान्ने प्रयास गर्नेछौँ विगतदेखि वर्तमानसम्म नेपाल चीन सम्बन्धको बारेमा। दुईजना परराष्ट्रका दिग्गज जानकारहरू हामीसँग स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ परराष्ट्रका जानकार, पूर्व राजदूत, थुप्रै परराष्ट्र सम्बन्धी किताबहरू, लेखहरू लेखिरहनुभएका डाक्टर शम्भुराम सिमखडा सर र हामीसँग हुनुहुन्छ चीनका लागि पूर्व नेपाली राजदूत टङ्क कार्की सर। दुवैजनालाई कार्यक्रममा स्वागत। नमस्कार, दुवैजनालाई कार्यक्रममा स्वागत गरेँ सर।
धन्यवाद।
म शम्भुराम सरबाट सुरु गरेँ। शम्भुराम सर, सामान्य भाषामा, बुझ्ने भाषामा बताइदिनुहोस्, यो 65औं वर्षको समयावधि थोरै समयावधि होइन। सुरुवातको क्षण र आजको यो समयमा हामीले नेपाल र चीनबीचको सम्बन्धको कुराकानी गरिरहँदा कुन बिन्दुमा आइपुगेका छौँ हामी?
अब यो महत्त्वपूर्ण दिनको परिसंवादको बारेमा उपस्थित हुँदाखेरि नेपाल चीन सम्बन्धको बारेमा व्याख्या गर्ने हो भनेदेखि नेपाल पनि आन्तरिक रूपमा अत्यन्त ठुलो एउटा परिवर्तनबाट गुज्रिरहेछ र त्यस्तै गरेर चीन पनि त्यस्तै किसिमले अत्यन्त चाहिने तपाईँको अघि तपाईँले आफ्नो के भने पृष्ठभूमिमै भन्नुभयो कि संसारको आर्थिक महाशक्ति राष्ट्र त भइसक्यो, अब अरू हिसाबले पनि महाशक्ति राष्ट्र हुने एउटा उसमा अगाडि बढिरहेछ। तर त्यति हुँदाहुँदै पनि यो नेपाल चीन सम्बन्ध चाहिँ यसको सुखद पक्ष भनेको के हो भनेदेखि आन्तरिक रूपमा यस्ता विभिन्न किसिमका परिवर्तन, दुईटा भिन्दै प्रकारका राजनीतिक चिन्तनहरू, भिन्दै प्रकारका राजनीतिक प्रणालीहरू हुँदाहुँदै पनि संसारको एउटा चाहिने अत्यन्त मौलिक किसिमको एउटा उदाहरणीय सम्बन्ध हो यो। त्यो हिसाबले हेर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण पाटो हो। तर हामी कहाँ आइपुगेका छौँ भन्ने जुन जहाँसम्मको प्रश्न छ, त्यो प्रश्नको बारेमा गर्दाखेरि आजको चिन्तनको विषय के हुनुपर्छ जस्तो मलाई लाग्छ भने हामीले यो 65 वर्षमा चीन कहाँबाट कहाँ पुग्यो, यही 65 वर्षमा हामी कहाँबाट कहाँ आइपुगेका छौँ। किनभनेदेखि जतिसुकै बढी अरू देशहरूसँग मित्रता भए पनि, तपाईँको सम्बन्ध भए पनि त्यो महत्त्वपूर्ण छ, तर जहाँसम्म हामी आफै आन्तरिक रूपमा सबल र सक्षम हुँदैनौँ त्यसले चाहिने हाम्रो आन्तरिक सकारात्मक रूपान्तरणको निम्ति खासै सहयोग गर्न सक्दैन। र त्यसको एउटा उदाहरण हो चीनसँगको हाम्रो व्यापार। करिब 215 अरबको चाहिने हामी उनीहरूबाट आयात गर्छौँ, हामी निर्यात करिब करिब 3 अरब गर्छौँ भन्दाखेरि चीनले सहुलियत त दिएछ, तर के हो त भन्दाखेरि त्यो अघि मैले भन्न खोजेँ यो सम्बन्धको बारेमा चर्चा गरिरहँदाखेरि एउटा महत्त्वपूर्ण पाटो चाहिँ
म त्यही प्रश्न फेरि तपाईँलाई नै गरेँ सर। यो 65 वर्षको समयावधि हेर्दा चीन एउटा चाहिँ राजनीतिक चाहिँ इस्टाब्लिसमेन्ट गर्दै आर्थिक रूपमा चाहिँ समृद्ध हुँदै रिजनल पावरको रूपमा मात्रै होइन कि अन्तर्राष्ट्रिय जगतमा नै एउटा पावरफुल चाहिँ कन्ट्रीको रूपमा बाहिर आइरहँदा हामी नजिकै छौँ। विश्वभरि चाहिँ चिनले चाहिँ सबैमाथि चाहिँ आफ्नो चाहिँ शक्तिलाई चाहिँ प्रभाव देखाउने, तर नजिकै चाहिँ हामी चाहिँ किन लिन सकेनौँ भन्ने जुन सवाल छ, हामी लिन नसकेको हो कि चिनलाई चाहिँ चिनले हामीलाई चाहिँ दिन नसकेको, अथवा म यसरी बुझ्छु हाम्रो अपेक्षा चिनले पुरा गर्न नसकेको हो कि चिनको अपेक्षामा हामी चाहिँ खडा उत्रिन सकेनौँ?
होइन, त्यो त मूल रूपमा अघि दुईवटा कुरा तपाईँको प्रश्नले इङ्गित गर्छ क्या। एउटा चाहिँ तपाईँले शक्ति राष्ट्रको कुरा गर्नुभयो भन्दाखेरि कुनै पनि राष्ट्रको हामी पढ्दा पढाउँदा शक्तिका स्रोतहरू के के हुन् भनेर हामी पढ्छौँ पढाउँछौँ। भन्दाखेरि चीन केही हिसाबले ठुलो राष्ट्र छ, त्यस हुनाले उसको साइज ठुलो छ, इकोनोमी ठुलो छ, आर्मी ठुलो छ, जनसङ्ख्या ठुलो छ, होइन। अर्को हिसाबले चाहिँ नि तपाईँको त्यसो हुनाले यो शक्ति भन्ने कुरा एउटा चाहिँ तुलनात्मक हुन्छ। हामी चीन र भारतको बिचमा भए हुनाले सानो राष्ट्र हो, नत्र भने स्वयंमा सानो राष्ट्र होइन, होइन भन्दाखेरि एउटा चाहिँ शक्तिको मापन एउटा तुलना गरेर हुन्छ, तुलनात्मक रूपमा हुन्छ। अर्को चाहिँ नि त्यो के हुन्छ भनेदेखि यो चलायमान हुन्छ, शक्ति भन्ने कुरा डाइनामिक हुन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अघि मैले तपाईँलाई भन्न खोजेको त्यही हो कि शक्तिको हिसाबले चाहे त्यो आर्थिक शक्ति होस्, चाहे त्यो सामाजिक रूपान्तरणको कुरा होस्, चाहे त्यो चाहिने स्थायित्वको कुरा होस्, चाहे त्यो चाहिने आर्मीको स्ट्रेन्थनिङको कुरा होस्, चाहे त्यो राजनीतिक स्थायित्वको कुरा होस्, त्यो हिसाबले हेर्दाखेरि चीन यो 65 वर्षमा कहाँ पुग्यो, हामी चाहिँ कहाँ पुग्यौँ भन्दाखेरि यो लिन सक्ने नसक्ने भन्दा पनि अघि सुरुमै मैले भने नि, सायद हामीले आफूलाई त्यही रूपमा तयार गर्न सकेको भएदेखि चीनको उदयबाट र चीनको यो आर्थिक समृद्धिको रूपान्तरणबाट, चीनको व्यापारबाट, चीनको चाहिने आर्थिक वृद्धिबाट जुन किसिमको रूपमा हामी लाभान्वित हुन सक्थ्यौँ, त्यो मूल रूपमा लिने दिने भन्दा पनि हाम्रो आन्तरिक तपाईँको रूपान्तरण या कि हाम्रो सङ्क्रमणलाई जुन किसिमबाट हामीले व्यवस्थापन गर्नुपर्थ्यो, हामी चाहिने तपाईँको यो 65 वर्षको इतिहास हाम्रो आन्तरिक रूपमा हेर्ने हो भने एक किसिमको सङ्क्रमणकै इतिहास हाम्रो प्रत्येक 10-10 वर्षमा 15 वर्षमा परिवर्तन भइरहेछ। तर त्यो परिवर्तनको आधारमा चाहिँ हामी झन्झन शक्तिशाली हुने होइन कि त्यो चाहे त्यो तुलनात्मक रूपमा होस्, चाहे त्यो चलायमान डाइनामिक रूपमा होस्, कम्पेरिटिभली उनीहरू चीन भारत शक्तिशाली हुँदै गएका छन् विश्वमा, हामी चाहिँ नि एक किसिमको झन्झन एक किसिमको घट्दै गएको। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले यस्तो सम्बन्धलाई मूल रूपमा यदि चाहिने साँच्चै नै फलदायी र लाभदायी बनाउने हो भने यस्तो किसिमको चिन्तन र छलफलमा किन हामीले गर्न सकेनौँ, आन्तरिक रूपमा के भयो हाम्रो समस्या, त्यो महत्त्वपूर्ण पक्ष।
ओके, आन्तरिक विषयमा म चाहिँ हजुरसँग आउला। म अगाडि बढेँ। टङ्क सर, तपाईँ लामो समयसम्म चीनमा बस्नुभयो, फर्केर हेर्दा नेपाल र चीन सम्बन्धलाई हिजो बेजिङमा बसेर नेपाल फर्किरहँदा नेपालका विषयवस्तुहरूलाई त्यहाँ चाहिँ प्रस्तुत गरिरहँदा, अहिले काठमाडौँमा बसेर बेजिङलाई हेर्दा यहाँ बसेर हाम्रो बढी अपेक्षा हुँदो रहेछ बेजिङसँग कि हामी बेजिङ बस्दा नेपाल फर्केर हेर्दा ए हामी त केही पनि होइन रहेछ, मानसिकतामा वा हाम्रो तयारीमा वा हाम्रो चाहिँ स्तरमा कहाँनिर समस्या भयो? अघि सरले भने जस्तै जहाँ हामी हुनुपर्ने थियो त्यहाँ छैनौँ हामी।
अब एउटा के भने आज नेपाल चीन सम्बन्धका यी विगत 65 वर्षलाई फर्केर रिभ्यू गरिँदा हामी कहाँ आइपुगेका छौँ जस्तो लाग्छ भने जतिखेर हामीले नवचीनसँग आजको होइन पिपल्स रिपब्लिक अफ चाइनासँग नेपालको आजभन्दा 65 वर्ष अगाडि जुन दौत्य सम्बन्ध हामीले स्थापना गऱ्यौँ, तर यसको अर्थ यो होइन कि हाम्रो सम्बन्ध चाहिँ चीनसँग सम्बन्ध चाहिँ त्यही मितिदेखि मात्रै भएको हो, त्योभन्दा अगाडि थिएन भन्ने कुरो होइन। करिब करिब 7औँ शताब्दीदेखि नै होइन कूटनैतिक तहमा नै सम्पर्क स्थापना भइसकेको नेपालको चीनसँग 643 भनौँ न होइन, त्यहाँ चाहिँ दुईटै मुलुकको बिचमा चाहिँ हाम्रो कूटनैतिक सम्बन्ध स्थापना, त्यो सम्पर्क चाहिँ स्थापना भएको छ राजदूत वाङको नेपाल भ्रमण पछाडि।
फेरि पनि यो नचीनसँगको हाम्रो दौते सम्बन्ध स्थापना भए यताकै त्यहाँदेखि यतातिरकै कुरोकानी गर्दाखेरि एउटा गजबको संयोगमा हामी संयोग देख्छौँ। हामी जतिखेर हामीले सम्बन्ध स्थापना गऱ्यौँ त्यतिखेर हाम्रा दुइटै मुलुकहरू एउटा सङ्क्रमणकालमा थिए होइन। चीन पनि एउटा पुरानो शासनबाट नयाँ शासनमा सङ्क्रमण गरिरहेको थियो, नेपाल पनि होइन राणा शासनबाट नयाँ प्रजातान्त्रिक शासनमा होइन सङ्क्रमण गरिरहेको थियो। आज हामी जहाँ छौँ, चीन एउटा होइन आधुनिक विकसित राष्ट्रहरूको एउटा पङ्क्तिमा सेकेन्ड लार्जेस्ट इकोनोमीको रूपमा, थर्ड होइन लार्जेस्ट त्यो सामरिक शक्तिको रूपमा होइन आफूलाई स्थापित गरेको छ भने हामी पनि होइन 62-63 यता एउटा ठुलो राजनैतिक सङ्क्रमणमा छौँ। यद्यपि अगाडि र अहिलेको यो बिचमा कुरोकानी गर्दा 65 वर्ष अगाडि हामी राजतन्त्रात्मक एउटा शासन प्रणालीमा थियौँ भने आज हामी जहाँ बसेका छौँ एउटा गणतन्त्रात्मक प्रणालीमा हामी आएका छौँ। तर यो बिचको डेभलपमेन्टलाई हेर्दाखेरि चाहिँ दुईवटा एउटा गजब त्यो सङ्क्रमणको चरित्र के हो भनेर हेर्नु पनि पर्ने हुन्छ। सङ्क्रमणको चरित्र हाम्रो चाहिँ के भने हाम्रा दुइटै छिमेकीहरू भारत र चीनले आफ्नो राजनैतिक प्रणालीलाई चाहिँ होइन 50भन्दा अगाडि नै होइन उनीहरूले डिफाइन गरे, आफू उनीहरूको मुलुकलाई के सुइट हुन्थ्यो त्यो अनुकूल हुने राजनैतिक प्रणाली उनीहरूले डिफाइन गरे। तर हामी कहाँमा राजनैतिक प्रणाली डिफाइन गर्न नै नेपालको निम्ति उपयुक्त राजनैतिक प्रणाली के हो भनेर होइन त्यसलाई इस्टाब्लिस गर्न नै हामी 62-63सम्म आउनु पऱ्यो भन्नाले हिजो अस्तिसम्म यो लामो समय चाहिँ हामी राजनैतिक प्रणालीको खोजीमा लाग्यौँ। तर अहिले आइपुग्दाखेरि हामीले एउटा के यो हामी किन पछि पऱ्यौँ भनेर होइन एम्बेसडर साहबले जुन प्रश्न उठाउनुभयो, यसभित्र एउटा के निष्कर्ष अहिले निकाल्नु होइन सायद त्यो निष्कर्षतिर हामी जाँदैछौँ भने राजनैतिक प्रणाली आफैमा पर्याप्त रहेनछ। राजनैतिक प्रणालीसँग सङ्गति राख्ने आर्थिक र सांस्कृतिक त्यो स्ट्रक्चर पनि चाहिँदो रहेछ, त्यो सांस्कृतिक संरचना होइन दिशा पनि चाहिँदो रहेछ भन्ने कुरो चाहिँ सायद त्यसको अभावले गर्दाखेरि यो बिचको सङ्क्रमण कालमा होइन हामीले राजनैतिक प्रणाली डिफाइन गरिसकेको जुन गतिमा जुन स्पिडमा मुलुकले चाहिँ विकासको गति हासिल गर्नुपर्थ्यो त्यो हासिल गर्न नसकेको कुरो चाहिँ हाम्रो संरचनागत होइन ल्याकिङ एउटा त्यो रह्यो जस्तो लाग्छ। अर्को सांस्कृतिक दिशा पनि हामीले यथोचित समात्न सकेनौँ। यी दुईटा कारणहरू चाहिँ होलान् जस्तो लाग्छ। यद्यपि यो सङ्क्रमणको काल भने चाहिँ हाम्रो त्यति लामो अवधि होइन, 62-63बाट यहाँसम्म आउँदाखेरिको अवधि भनेको त्यति धेरै होइन। विगतका होइन विगत यो 62-63देखि भनौँ न यो आजभन्दा यो नयाँ संविधान बन्नुभन्दा अगाडिका 20 वर्ष त करिब करिब हाम्रा बर्बादीका वर्षहरू रहे। पहिलो 10 वर्ष एक किसिमको आन्तरिक गृहकलहमा गृहयुद्धमा बित्यो। पछिल्लो 10 वर्ष चाहिँ हामी संविधान निर्माणको क्रममा गयौँ। जतिखेर चाहिँ त्यो स्ट्राटेजिक टाइम जतिखेर संसारले चाहिँ सबभन्दा बढी उन्नति गरेको चाहिँ पिरियड यो हो होइन। यसले गर्दाखेरि हामीले त्यो कोणबाट हेर्नुपर्छ जस्तो लाग्छ। अब चीन आफै चाहिँ भनेको चीनले जुन विकास कसरी गर्यो त, कसरी हासिल गर्यो, पहिलो त पोलिटिकल स्टेबिलिटी होइन। भारत चीनको उदीयमान राष्ट्रको हैसियत हुनुको पछाडि उनीहरूले आफ्नो राजनैतिक प्रणाली इस्टाब्लिस गरिसकिसकेपछि त्यो तदनुरूपको पोलिटिकल स्टेबिलिटी रह्यो उनीहरू। त्यो स्टेबिलिटीभित्र उनीहरूले विकास गर्न उनीहरूको प्राथमिकता आर्थिक सामाजिक। तर हाम्रो चाहिँ पोलिटिकल पहिले त पोलिटिकल सिस्टम डिफाइन गर्न र त्यो डिफाइन गरिसकेपछि त्यो स्ट्रक्चर खोज्ने र कल्चरल नर्म्स हाम्रो दिशा कतातिर जाने हो भने यो खोजीमा नै हामी रमलिरहेका छौँ।
हामी सिक्यौँ के त सर? फेरि मेरो प्रश्न त्यही हो, हामी सिक्यौँ के त? हाम्रै छेउमा छिमेकीले चाहिँ राजनीतिक प्रणाली इस्टाब्लिस गरिसक्यो, त्यसपछि त्यसले त्यसको कार्यदेश र दिशानिर्देश के हो भन्ने कुरा त्यसमा चाहिँ नेतृत्व अगाडि बढ्यो।
हामीले होइन उनीहरूलाई हाम्रा छिमेकीहरूलाई पनि त्यो समस्या चाहिँ आफ्नो सङ्क्रमणको त्यो प्रारम्भिक कालखण्डमा इन्डियामा पनि गान्धी मोडल कि के अरे नेहरू मोडल भन्ने दुईवटा मोडलमा त उनीहरूको आर्थिक सामाजिक विकासमा त्यहाँ झगडा भएका छन्, त्यसका होइन ऊहरू देखिन्छ। चीनमै पनि तपाईँको के भनेदेखि सांस्कृतिक क्रान्तिको आसपास ताकासम्म समाजवादको मोडल के हुने, त्यसको कल्चरल दिशा के हुने भन्ने त्यहाँ पनि झगडा। तर उनीहरूको करिब करिब चाहिँ चिनियाहरू चाहिँ 80मा आइसकेपछि यो दुइटै क्षेत्रमा आर्थिक मोडलको बारेमा पनि सांस्कृतिक दिशाको बारेमा पनि उनीहरू के भनेदेखि प्रश्न हुन चाहिँ 80मा आइपुग्नु पर्यो।
त्यसले चीनमा भारतमा पनि के भन्दाखेरि त्यो गान्धीयन मोडल र नेहरू मोडलको बिचमा एक किसिमको त्यसले एउटा होइन दिशा लिनको निम्ति चाहिँ करिब करिब इन्दिरा गान्धी मात्र होइन कि मनमोहन सिंह आइसकेपछि एउटा दिशा लिने अवस्था आयो होइन। विश्व शक्ति राष्ट्रहरूसँग कसरी चल्ने, विश्वको होइन मौजुदा ट्रेन्डसँग कसरी आफूलाई एडजस्ट गर्ने भन्ने बारेमा करिब करिब मनमोहनसम्म आइपुग्नु पऱ्यो। चीन त्योभन्दा अगाडि नै 10 वर्ष, करिब भारतभन्दा 10 वर्ष अगाडि। चीन र भारतको चाहिँ एउटा कुरोकानी के छ भन्नुहुन्छ भने ऊ बेलाको चीन जतिखेर नवचीन निर्माण भएको र भर्खरै भारत चाहिँ अङ्ग्रेजबाट स्वतन्त्र भएको बेलाको यी दुईटाको मुलुकको हेर्ने हो भने त्यतिखेरको उनीहरूको इकोनोमी चाहिँ 1/2 of the Indian economy मात्रै छ चाइनिज। फेरि चाइना के भने त्यतिखेरको चाइना जतिखेर हामीले डिप्लोमेटिक रिलेसन चिनसँग बनायौँ करिब करिब विश्व समुदायसँग अलग थलग रहेको, संयुक्त राष्ट्रसङ्घमा सदस्य छैन, पश्चिमाहरूसँग राम्रो सम्बन्ध छैन, सोभियत सङ्घसँग पनि राम्रो छैन। भन्नाले कोल्ड वारका दुइटै ब्लकसँग चिनको सम्बन्ध राम्रो, अलग थलग अवस्था, इकोनोमी पनि कम्पेरिटिभली भेरी भेरी पुवर। हिजो अस्तिसम्म 90सम्म नै चिनियाहरूको पर क्यापिटा इन्कम नै कति थियो र होइन? एउटा युनिभर्सिटीको प्रोफेसर 150 क्यानदेखि आरएनबीमा काम गरिरहेको हो। तर आज त्यो चिन होइन सेकेन्ड लार्जेस्ट इकोनोमीको रूपमा होइन, थर्ड लार्जेस्ट होइन त्यो डिफेन्स पावरको रूपमा होइन आउने भनेको लरतरो डेभलप। त्यसको निम्ति पछाडिको कुरोकानीहरू के हो भने चिनियाहरूले चाहिँ स्टेबिलिटी, डेभलपमेन्ट र रिफर्मलाई चाहिँ कोरिलेटेड गरेर इन्टिग्रेट होल बनाएर त्यस ढङ्गले उनीहरू काम गर्दै गए। केही मिस्टेक निस्किए सुधार गरे, तर त्यो विकास गर्नको निम्ति चाहिँ स्टेबिलिटी चाहिँदो रहेछ। स्टेबिलिटीको आधारमा चाहिँ विकास गरे, विकासमा गर्ने प्रक्रियामा आएका समस्यालाई करेक्सन गर्दै रिफर्म गर्दै उनीहरू अगाडि बढे।
ओके, म फेरि यहाँसँग आउँला। म फेरि आएँ डाक्टर शम्भुराम सरसँग। सर, परिवर्तन एउटा चाहिँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ भएको माओ सेतुलाई हेऱ्यौँ, त्यसपछि हामी चाहिँ देङ सियाओपिङको चाहिँ आइडिया र फिलोसफीका कुराहरू अनि सम्बन्धका कुराहरू देख्यौँ। हुँदा अहिले सी जिनपिङसम्म आइपुग्दा हामी नजिकैमा भइरहँदा अब चिन चाहिँ इमर्जिङ पावर हो, अब विश्वको लागि त एउटा चाहिँ प्याराडाइम सिफ्ट गरेको होलान्, अन्य इन्डियाको लागि वा साउथ एसियामा कसरी हेर्ने, युरोपमा कसरी हेर्ने, नर्थ अमेरिकामा कसरी, अमेरिकनहरूसँग कसरी जुझ्ने भन्ने कुरा त होलान्। त्यसपछि नेपालको सन्दर्भमा कुरा गर्दा चिनको चाहिँ बदलिदो परिस्थितिमा हामीसँगको सम्बन्धको सवालमा प्याराडाइम सिफ्ट भएको छ कि छैन?
प्याराडाइम सिफ्ट भइसकेको छैन, तर हुने क्रममा म देख्छु। त्यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको दुई तिनवटा कुरामा हामीले अब तपाईँको ध्यान यदि यो 65 वर्षमा के भयो, अबको एक किसिमको फ्युचर सिनारियो के हुन्छ भन्नेतिर यदि सङ्केत हो भने पहिला कुरा यो 65 वर्षको इतिहास र हाम्रो इतिहास र उनीहरूको इतिहासको मूल रूपमा फरक। अघि एम्बेसडर साहबले पनि अर्को रूपमा भन्नुभयो। मेरो इन्टरप्रिटेसन के हो भनेदेखि चिनमा पनि विभिन्न किसिमको हुन त के भनेदेखि 49 पछि त्यहाँभित्रै पनि अनेक किसिमका परिवर्तनहरू भइरहेछन् तपाईँको वैचारिक रूपमा, तर उनीहरूको त्यो सङ्क्रमण व्यवस्थापन छ नि, ट्रान्जिसन म्यानेजमेन्ट, त्यो ट्रान्जिसन म्यानेजमेन्टलाई उनीहरूले के को वरिपरि गरेका छन् भनेदेखि राष्ट्रिय हित। त्यो हिसाबले हेर्नुहुन्छ भने कुनै कुनै कुरामा माओ सेतुङको व्यवहार एक किसिमको इम्पेरियल चाइनाको जस्तै पनि मान्छेले इन्टरप्रेट गर्छन्। के को विषयमा भन्दाखेरि त्यो नेसनल इन्ट्रेस्टको हिसाबमा कन्टिन्युटी छ। अब त्यो हिसाबले चाहिँ नि हामीले चाहिँ नि राजनीतिक सङ्क्रमण व्यवस्थापन अब कहिलेकाहीँ के हुन्छ भनेदेखि आन्तरिक राजनीतिक व्यवस्थापनको परराष्ट्र नीतिलाई अथवा कूटनीतिलाई आन्तरिक राजनीतिको प्रतिबिम्ब भनिन्छ क्या। भन्दाखेरि जब आन्तरिक राजनीतिमा समस्या यो किसिमको हुन्छ अनि हामीले चाहिँ त्यो हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको बारेमा त्यसरी चाहिँ प्रमोट गर्न सक्छौँ। एउटा चिनबाट सिक्ने एउटा पाटो त्यो। अब भविष्यको लागि चाहिने दुईवटा कुरा अत्यन्त महत्त्वपूर्ण छ। हेर्नुहोस्, अहिले प्याराडाइम सिफ्टको कुरा गर्नुभयो, सन्धि सम्झौताहरू धेरै भएको छन् हाम्रो, होइन। 2016मा चाहिने जुन ट्रान्जिट ट्रिटी भयो त्यो एउटा हिस्टोरिक कुरा हो त्यो हाम्रो देशको लागि, हाम्रो आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको निम्ति। तर अब ती सबैलाई फेरि म्यानेज गर्नलाई जस्तो आन्तरिक व्यवस्थापन, राजनीतिक व्यवस्थापन, सङ्क्रमण व्यवस्थापनको प्रब्लम भन्छु म, किनभने यत्रो ठुलो परिवर्तन भएको छ, त्यो परिवर्तनलाई आवश्यक पर्ने किसिमको चिन्तन, किन आखिरमा राजनीति भने त के हो, विचार न हो भन्दाखेरि त्यो लेभलको चिन्तन म कतै देख्दिनँ, बुझ्नु भएन? सबै चाहिने तपाईँको केमा अल्मलिया छ सोसाइटी भने तपाईँले मेरो एउटा आर्टिकल हेर्नुभयो भनेदेखि Kathmandu's traffic and Nepal's politics, काठमाडौँको ट्राफिकमा जुन कन्फ्युजन छ त्यो सिंहदरबारको टपमोस्ट ठाउँसम्म पनि म त्यही कन्फ्युजन देख्छु। र त्यो कन्फ्युजनले गर्दाखेरि तपाईँको सन्धि सम्झौताहरू हाम्रो धेरै भएको छन् होइन, केही महत्त्वपूर्ण कुराहरू भएको छन्। तर अघि मैले भने जस्तो 9000 होइन लिस्ट कि 9000को चाहिने कोटा फ्री, ड्युटी फ्री 8000वटा आइटमको चिनले चाहिने ल तिमीहरूको एक्सपोर्ट हाम्रो उसमा कम भयो, त्यसो हुनाले गर्दाखेरि लिस्ट डेभलप कन्ट्रीको हिसाबले पनि छिमेकीको हिसाबले पनि 8000 आइटम चाहिँ तिमीहरूलाई कोटा पनि लाग्दैन, के भनेदेखि ट्यारिफ पनि लाग्दैन, कोटा फ्री ट्यारिफ फ्री।
8000 8000 8000।
तर त्यति हुँदा पनि अघि मैले भने नि किन त त्यो कारण के हो भने हाम्रो आन्तरिक व्यवस्थापन, चाहे त्यो राजनीतिक व्यवस्थापन होस् चाहे त्यो इकोनोमिक व्यवस्थापन होस्, त्यो कमजोरीको कारणले हो। र अब फ्युचरमा हेर्दाखेरि चाहिँ मेरो दुईवटा सिद्धान्त, मैले तपाईँलाई मेरो किताबको बारेमा पनि कुरा गरेँ अघि है। मेरो दुईवटा तपाईँको यो खास गरेर भारत र चीनसँगको हाम्रो सम्बन्धको बारेमा लिएर दुईवटा सिद्धान्त छ। एउटा चाहिँ मैले सामिप्यताको महत्त्व र जटिलता भनेको छु, प्याराडक्स अफ प्रोक्सिमिटी। एउटा त्यतातिर ध्यान दिनु असाध्य जरुरी छ, किनभने सामिप्यताले सम्बन्धलाई, देश देशको बिचको सम्बन्धलाई महत्त्वपूर्ण बनाउँछ हेर्नुहोस् होइन, तर त्यसले जटिलता पनि थप्छ। त्यसले गर्दाखेरि त्यसको व्यवस्थापनमा अत्यन्त संवेदनशील र ध्यान जानुपर्छ। एउटा त्यो प्याराडक्स अफ प्रोक्सिमिटी। दोस्रो कुरा चाहिने मेरो अहिले अलिअलि गरेर अब तपाईँको युनिभर्सिटीहरूमा यो आइडिया बारे अनुसन्धान अध्ययन हुन थाल्यो। परम्परागत सोचमा चाहिँ एउटा सानो देश दुईटा ठुल्ठुला देशहरूको बिचमा लाई इतिहासको रिभेन्ज भने के भन्छ, पैँचो फेर्ने होइन, इतिहासले पैँचो फेरे, रिभेन्ज अफ भूगोलको पैँचो भन्छ, रिभेन्ज अफ जियोग्राफी। अब ठुल्ठुला देशको बिचमा बसेको छ, हामी लिमिटेड छौँ। हिजो पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुल भनेको कारण पनि त्यो हो, त्यो limit in the exercise of power भने हो, बुझ्नु भएन, दुईटाको बिचमा। तर त्यति हुँदा हुँदै गएको नेपालले त त्यो एक पावर एक्सर्साइज गरेको थियो, चिनसँग पनि समस्या भएको थियो तै पनि सर्भाइभ गर्यो, दक्षिणमा चाहिने अङ्ग्रेजहरूसँग पनि समस्या भएको थियो तै पनि सर्भाइभ गर्यो। भनेदेखि अहिले आएर तपाईँको त्यसलाई त्यो हिजोको तरुललाई यदि परिवर्तन गर्ने हो भनेदेखि मैले त्यसलाई चाहिँ रिभेन्ज अफ जियोग्राफीलाई reward of geography, turning revenge into reward of geography, त्यो पोसिबल छ। चिनको उदय पनि छ, चिनको त्यत्रो ठुलो मार्केट त्यहाँ छ, टुरिस्ट आउँछन् यहाँ, टेक्नोलोजी डेभलपमेन्ट भइरहेछ, दुवै भारतमा त्यस्तै किसिमको।
यो प्रश्न, यो कुरा हजुरले उठाइसकेपछि फेरि मैले सोधेँ, हाम्रो परराष्ट्रको चाहिँ एकदम क्लियर कट चाहिँ सिद्धान्त चाहिँ हामीले निर्देश गरेको छौँ, पञ्चशीलको सिद्धान्त भनेका छौँ र हाम्रो चाहिँ नन एलाइनमेन्टको कुरा हामीले असंलग्न परराष्ट्र नीतिको हामी कुरा गरेका छौँ। अघि तपाईँले भने जस्तै सामिप्यताको कुरा भयो होइन, यो सामिप्यताको कुरा चाहिँ अब नन एलाइनमा बस्न सकिन्न। परिवर्तित समयमा हाम्रो पनि परराष्ट्रको चाहिँ दायरा र सोच चाहिँ फराकिलो हुनुपर्छ। त्यो के को आधारमा भने नेसनल इन्ट्रेस्टको आधारमा भन्ने कुरा गरिरहँदा त्यो भार थेग्नको लागि अहिले जुन प्रकारले इन्टरनेसनल पोलिटिक्स, जियो पोलिटिक्स चलायमान भएको छ र जुन एक्टरहरू जुन प्रकारले खुलेर लागेका छन् र केन्द्र भनेको फेरि साउथ एसिया हो रहेछ, तपाईँको वार पनि चाहिँ साउथ एसियाको वरिपरि घुमिरहेको छ। अनि यस अर्थमा चाहिँ हामी त्यो लेभलमा चाहिँ पुगिसकेका छौँ वा हामी त्यसलाई चाहिँ सर्भाइभ गर्ने, त्यहाँ चाहिँ हामीले चाहिँ त्यसलाई डिल गर्न सक्ने क्यापासिटी बिल्डिङ भएको छ हाम्रो।
अब त्यो चाहिँ अर्को तपाईँले त्यो कुरा निकालिहाल्नुभयो कि धेरै समय पहिलादेखिको तपाईँको मेरो के एउटा
यही बिचमा चाहिँ यो कुरा मैले प्रश्न गरिरहँदा यही बिचमा चाहिँ भारतका विदेश मन्त्रीले पनि यही कुरा चाहिँ उल्लेख गर्नुभएको रहेछ कि अब अहिलेको बदलिँदो परिस्थितिमा कुनै पनि मुलुकले असंलग्न परराष्ट्र नीतिको पक्षमा रहन सक्दैनन्, अहिले यसरी चाहिँ अन्तर्राष्ट्रिय जगत ध्रुवीकृत भएको छ भनेर चाहिँ उहाँको चाहिँ एकदम स्पष्ट भनाइ आएको थियो।
तपाईँले म त्यो मेन्सनै गर्नेवाला थिएँ, तपाईँको अहिलेको प्याराडाइम सिफ्टको जुन कुरा गर्नुभयो नि, यो प्याराडाइम सिफ्ट भन्ने कुरा तपाईँको भन्न सजिलो छ, तर यो अत्यन्त गम्भीर कुरा छ, बुझ्नु होइन। त्यसो हुनाले म भन्दै थिएँ, त्यो के भन्दै थिएँ भनेदेखि यो एउटा कुरा मैले अहिले 20औं वर्ष भइसक्यो लेखेको, भनेको, बोलेको हो, अब अहिले चरितार्थ हुँदैछ। त्यो के हो भनेदेखि हिजोको विश्वको अर्थ राजनीति र रणनीतिको केन्द्रबिन्दु युरोप थियो भने अब नयाँ केन्द्रबिन्दुहरू मध्येको हिमालको यो दक्षिण भाग नयाँ विश्व अर्थ राजनीति र रणनीतिको नयाँ केन्द्रबिन्दु बन्दैछ भनेर यो लेखेको धेरै भयो मैले। अहिले त्यो चरितार्थ हुन्छ देखिरहेछ। त्यस्तो चाहिने ठाउँमा बसेको देशले चाहिँ यो आफ्नो परराष्ट्र नीतिलाई कसरी सञ्चालन गर्ने, के गर्दाखेरि आफ्नो नेसनल इन्ट्रेस्ट हुन्छ भन्ने कुरा अब प्याराडाइम सिफ्ट हुन्छ कि हुँदैन? अहिले तपाईँले हाम्रो एस जयशङ्करको जुन बारेमा मेन्सन गर्नुभयो, म तपाईँलाई त्यही भन्दै थिएँ। के हो भने अहिले यही तपाईँले जो व्यक्तिको नाउँ अघि हामी कुरा गर्दा गर्दै लिनुभयो, उहाँले नै एउटा तपाईँको त्यसैको बारेमा एस जयशङ्करले त्यो स्पिच दिएपछि कि यो असंलग्नता भनेको हिजोको परिवेशमा लिएको नीति हो, अब त्यो सायद अहिले लागू हुँदैन भन्ने जुन कुराले चाहिने अहिले तपाईँको एउटा नयाँ चाहिने तपाईँको तरङ्ग एउटा पैदा गरिरहेछ। त्यो हिसाबले हेर्दाखेरि त्यसले के इङ्गित गर्छ भनेदेखि जति कुरा मैले अघि भने कि यत्रो आमूल र मौलिक परिवर्तनबाट हामी गुज्रिरहेछौँ, तर त्यो आमूल र मौलिक परिवर्तन 7 सालदेखि हामीले चाहिँ 65 वर्षको यो कुरा गऱ्यौँ, त्यो 7 साल आयो, त्यहाँबाट त अब त प्रजातन्त्र आयो, अब केही होला भन्यो, 17 साल आयो, अब त केही होला भन्यो, 17 साल गयो, 46 47 आयो, अब केही होला भन्यो, त्यो पनि गयो, 62 63 आयो। आजको परिवेश के छ हाम्रो? आज हाम्रो आन्तरिक राजनीति यो जुन सङ्क्रमण व्यवस्थापन र चाहिने स्थायित्वको लागि, स्ट्याबिलिटीको लागि भनेर भने आजको बाहिर माहौल हेर्नु भने स्ट्याबिलिटी आउला जस्तो देख्नुहुन्छ आन्तरिक रूपमा भन्दाखेरि जति जटिल हामी आन्तरिक राजनीतिमा गइरहेछौँ त्योभन्दा जटिल परिस्थिति अहिले तपाईँको हाम्रो विदेश नीतिमा छ।
म उहाँसँग, म टङ्क सरसँग जानुभन्दा अगाडि यसमै मैले एड गरेँ सर, तर फेरि पनि नीतिगत रूपमा त हामी पञ्चशील र नन एलाइनमेन्टको कुरा गर्छौँ, तर व्यवहार त त्यो अनुसार छैन।
म
फेरि हामी त सिफ्ट गरिराखेका हुन्छौँ, हाम्रो लिडरसिपले त कहिले यता कहिले उता, कता चाहिँ सजिलो हुन्छ, आफूलाई चाहिँ सजिलो हुने गरी त मुभमेन्टहरू त गरिराख्नुहुन्छ।
होइन, त्यो अब तपाईँको हेर्नुहोस्, परम्परागत नेपाली परराष्ट्र नीतिको कुरा गर्नुहुन्छ भने करिब 6 भागमा मैले त्यसलाई विभक्त गरेको छु। भन्दाखेरि जे नै भए पनि अहिले चाहिने तपाईँको 7 सालपछिको हाम्रो परराष्ट्र नीति मूल रूपमा त्यसमा आमूल रूपमा सिद्धान्त चाहिने असंलग्नताकै सिद्धान्त हो, होइन। त्यसमा केही चाहिने प्र्याक्टिसमा अलिअलि यताउता भयो होला, तर मूल रूपमा हामीले चाहिने असंलग्नताकै सिद्धान्तको आधारमा हामीले परराष्ट्र नीति सञ्चालन गरे हो। तर अब तपाईँले त्यो प्याराडाइम सिफ्ट भएको छ कि छैन एउटा in terms of our relation with China, अब अरू हिसाबले चाहिँ नि अहिले दक्षिणमा जुन कुरा भइरहेछ तपाईँले यी सबै कुरा चाहिँ प्याराडाइम सिफ्ट भएको छ कि छैन, प्याराडाइम सिफ्ट भएपछि त्यसको प्रभाव के हुने भन्ने कुरा चाहिँ तपाईँको अत्यन्त जटिल कुरा छ। र हामी अहिले यस्तो एउटा विश्व परिवेशमा बसिरहेछौँ कि चाहिँ तपाईँको त्यसै हुनाले मैले त्यो मेरो दुईवटा लेख, एउटा चाहिँ भारत चीनसँग सम्बन्ध कता गइरहेछ, where is India China relation heading, अर्को चाहिँ नि where is US China relation heading भनेर लेखा कारण त्यही हो। त्यो प्याराडाइम सिफ्ट हुने, त्यसमा हामी कसरी आफूलाई एडजस्ट गर्ने भन्ने कुरा चाहिँ ती सबै चिन्तनहरूको आधारमा के गर्दाखेरि हामीले हाम्रो राष्ट्रिय हित र राष्ट्रिय सुरक्षा, राष्ट्रिय स्वार्थ संरक्षण र प्रवर्धन गर्न सक्छौँ, त्यो चिन्तनको आधारमा मात्रै हुनसक्छ।
ओके टङ्क सर, जस्तै मैले जस्तै इक्जाम्पल दिएँ, मलाई चाहिँ एक्ज्याक्ट चाहिँ म थाहा नहोला मलाई, अहिले चाहिँ चीन चाहिँ परराष्ट्र नीति हिजोसम्म राजनीतिक दलसँग भन्दा पनि नेपालमा कुनै सरकारसँगको सम्बन्धमा सरकारसँगको सम्बन्धलाई टेकेर चीन र नेपालको सम्बन्धलाई चाहिँ बलियो बनाउने काम हुन्थ्यो। यो चाहिँ राजनीतिक लेभलमा पनि अहिले चाहिँ सिफ्ट भएको हो अथवा हिजो चाहिँ चीनका कोही ठुला नेता वा कुनै चाहिँ अफिसियल डेलिगेट्सहरू आउँदा चाहिँ सरकारका लियाजन एजेन्सिजहरूसँग, सरकारका प्रतिनिधित्व गर्ने पात्रहरूसँग चाहिँ भेटघाट गर्ने र उही जुन पुरानो चाहिँ एक चीन नीति लगायतका विषयवस्तुहरू चाहिँ प्रायोरिटीको कुराहरू, सेक्युरिटी कन्सर्नका कुराहरू हुन्थे। अहिले चाहिँ सिफ्ट भएर पोलिटिकल पार्टीसम्म पुगेको हो।
अच्छा, म यो तपाईँको यो पछिल्लो प्रश्नको जवाफ दिनुभन्दा अघिल्लो हामी जुन डिस्कसन गरिरहेको थियौँ नि, अहिले प्रचलित विश्व व्यवस्था चाहिँ कतातिर हिडिङ गर्दैछ, दुईटा धारा छन्। एउटा धारा के भन्दैछ भने त्यो बाइपोलर वर्ल्डको चाहिँ रिप्रोडक्सन हुँदैछ। हिजो जसरी 1990s अगाडिको बाइपोलर वर्ल्ड थियो, खालि त्यसको नेतृत्व मात्रै परिवर्तन भएछ। एउटा चाहिँ होइन सोभियत सङ्घको ठाउँमा चीन, अनि यतापट्टि पश्चिमाहरूको त हिजै जुन स्ट्रक्चर छ त्यही स्ट्रक्चर हो भन्ने, बाइपोलर वर्ल्ड नै हो भन्ने एउटा धारा। अर्को धारा चाहिँ के छ भने not necessarily that way. अब इमर्जिङ जुन वर्ल्ड अर्डर हो त्यो ultimately it is heading towards a multipolar world. यदि तपाईँ मल्टिपोलर वर्ल्डतिर जाँदैछ भन्ने ठान्नुहुन्छ भने जयशङ्करजी जे भन्दैछन् त्यो विचारधारा काम गर्दैन। You may have another space, still non एलाइनमेन्टको के भन्दाखेरि तपाईँसँग स्पेस होला। 90देखिको पछाडिको एउटा अवधि 2007, 8, 9सम्मको त्यो अवधि चाहिँ करिब करिब युनिपोलर वर्ल्डमा, युनिपोलर वर्ल्डको त्यो होइन एक किसिमको जुन छिपछिपे होइन स्वरूप जुन देखिन्थ्यो त्यतिखेर सायद त्यो यो काम छैन कि भन्ने, तर आज त भिजिबली तपाईँको मल्टिपोलर वर्ल्डका स्ट्रक्चरहरू चाहिँ इभल्भ भइरहेछन्। त्यसले गर्दाखेरि आवश्यकता अहिले पनि नन एलाइनमेन्टको चाहिँ होइन ती पोलिसीहरू चाहिँ आउटडेटेड भए भन्ने ठान्नुहुन्छ जस्तो मलाई लाग्दैन। एउटा म यति कुरो राख्न चाहन्छु। अर्को कुरो कहाँनिर के हो भने हिजो र आजको चिनियाहरू चाहिँ पहिले चाहिँ खालि राज्यसँग मात्रै कुरोकानी गर्थे, पोलिटिकल पार्टीसँग अरूसँग होइन त्यस्तो डिलिङमा आउँदैनथे भन्ने कुरोकानी। परिणाम हाम्रो सिस्टममा आएको परिवर्तनलाई पनि त हेर्नु पऱ्यो नि। हिजो त राजाको निरङ्कुश शासन थियो, धेरै 30 वर्षसम्म जस्तो शासन, एउटै पार्टी एउटै शक्तिले चलाएको शासनभित्र डिल गर्दाखेरि हामी राज्यसँग मात्रै डिल भएको देख्थ्यौँ, तल पब्लिकसँग देख्दैनौँ। तर अब जब हामीले मल्टिपार्टी सिस्टम अङ्गीकार गऱ्यौँ, मल्टिपार्टी सिस्टमका स्टेक होल्डर भने त पोलिटिकल पार्टिजहरू हुन्, पोलिटिकल पार्टिजहरूसँग पनि रिलेसन गुड बनाएर जानुपर्छ भन्ने त्यस आधारमा उनीहरू इङ्गेज भए भने त्यसलाई अन्यथा ठान्नुपर्छ जस्तो लाग्दैन। म एउटा यहाँनिर एउटा सन्दर्भ म यहाँ राख्न चाहन्छु। चीनका अन्तिम राजा फुईलाई एकजना यो पश्चिमा पत्रकारले सोधेछन्, होइन तपाईँले त कम्युनिस्टहरूले बहुत उपयोग गरे है भनेर क्वेसन गरेका छन्। उनले के जवाफ दिएका छन् भने यदि राम्रो कामको निम्ति उपयोग गरे भने त कम्युनिस्टहरू राम्रै रहेछन् नि, के प्रयोजनमा चाहिँ उनीहरू इङ्गेज गरिरहेछन् आज हामीले हेर्ने चाहिँ त्यो उनीहरू कुन प्रयोजनमा चाहिँ होइन इङ्गेज भइरहेछन् यहाँ हामीले हेर्न चाहिँ त्यतातिर हो जस्तो लाग्छ मलाई।
ओके, तर हाम्रो सन्दर्भमा चाहिँ त्यो भएन नि त। प्रयोजनकै कुरा गर्ने हो भने त प्रयोजन त नेसनल इन्ट्रेस्टमा केही पनि भएन। अघि सरले भने जस्तै हाम्रो आन्तरिक राजनीतिको प्रतिबिम्ब हाम्रो परराष्ट्र नीति हो भने अझैसम्म हामी हाम्रो परराष्ट्र नीतिको सवालमा हामी ट्रेडिसनल माइन्डसेटबाट जुन चाहिँ हामीले
अब एउटा चाहिँ तपाईँको एउटा त्यो परराष्ट्र नीतिका सम्बन्धमा हाम्रा सिफ्टहरू प्याराडाइम सिफ्ट भयो कि भएन भन्ने कुरो कहाँनिर छ। एउटा कुरा चाहिँ भाएबल हाम्रो त्यो सिफ्ट भएको देखिन्छ। त्यो के भन्नुहुन्छ भने 50 जतिखेर हामीले चिनसँग भारतसँग होइन त्यो 50s 60s ताकातिरको जुन रिलेसन थियो त्यो रिलेसनबाट चाहिँ हामी बाहिर आइसकेका छौँ। त्यतिखेरको डोमिनेन्ट सोच भनेको नेपालको के थियो भने होइन खास गरेर हामी त्यो अघिल्लो शासनको विरासत पनि होला, राणाकालीन शासनको विरासत पनि होला, हामी एक्सक्लुसिभली ब्रिटिस इन्डियासँग केदेखि होइन कन्फाइन्ड रहेको हाम्रो फरेन रिलेसन चाहिँ 1950 पछाडि हामी बिस्तारै ब्रिटिससँग मात्र होइन, इन्डिया स्वतन्त्र भएपछि इन्डियासँग पनि हाम्रो रिलेसन भयो, ब्रिटिससँग त पहिलाकै सम्बन्ध रहिहाल्यो। त्यसपछि त्यो दुईवटासँग मात्र भएन, हामी अरूसँग त्यो 1950भन्दा अगाडि नै हामी फ्रान्ससँग, यतापट्टि अमेरिकासँग सम्बन्ध बनायौँ। त्यस पछाडि त्योभन्दा 51मा नै हामीले के गरेका छौँ भन्दाखेरि नेपाली कङ्ग्रेसले नै चिनसँगको सम्बन्ध विस्तार गर्नुपर्छ रिजोल्युसन पास गरेछ। 52मा राजा त्रिभुवनले के भन्दाखेरि हामीले अरू कुनै ब्लकमा नलाइकन अरू मुलुकहरूसँग सम्बन्ध स्थापित गर्नुपर्छ भनेर तपाईँको प्रजा परिषद र कम्युनिस्ट पार्टीको त्यो युनाइटेड फ्रन्टले होइन त तपाईँको 1952मा नै त्यो होइन 2008 साल जस्तो लाग्छ, 2008 सालकै त्यो संयुक्त मोर्चाले होइन चिनसँगै सम्बन्ध विस्तार गर्नुपर्छ रिजोल्युसन पास गरेको छ। भन्नाले हामी कहाँ चाहिँ बिस्तारै के भएको छ भने त्यो पछाडि हेरिन्छ के भन्दाखेरि तपाईँको इन्डिया सेन्ट्रिक जुन हाम्रो फरेन पोलिसी थियो नि, त्यो विशेष सम्बन्ध मात्रै कन्फाइन गर्ने। आज विशेष सम्बन्धको वकालत गर्ने को छ नेपालमा? कुनै एउटा मुलुकसँग मात्रै विशेष सम्बन्ध भन्ने त कोही छैन। आज सबै मुलुकसँग सम्बन्ध बनाउने हो, तर के भने त्यो सम्बन्ध बनाइराख्दाखेरि कुनै एउटा शक्तिको पक्षमा टाँसिने होइन, अर्काको अहित हुने गरिकन अर्कोसँग थर्ड पार्टीसँग सम्बन्ध बनाउने होइन। यो त करिब करिब कमन हाम्रो अन्डरस्ट्यान्डिङ डेभलप भएको छ नि।
Okay, right. यो यही विषयमा डाक्टर साहब, जस्तै सरले उठाएकै कुरा मैले उठाएँ, त्यसो हो भने हामी यसरी बुझौँ, नेपालको परराष्ट्र सम्बन्धको सवालमा दुईटा छिमेकीसँग एउटा किसिमको व्यवहार, एउटा किसिमको चाहिँ सामीप्यता वा डिस्टेन्स, र बाँकी तेस्रो कन्ट्रीको लागि हाम्रो चाहिँ फरेन पोलिसी अलग्गै हुने मानसिकताका साथ अगाडि बढ्नुपर्ने अहिलेको चाहिँ मौजुदा समय हो।
अहिले नै पनि तपाईँ
होइन, त्यही रूपमा चाहिँ होइन। के हो भनेदेखि एउटा चाहिँ मलाई तपाईँले यो कुरा गरिरहँदाखेरि यदुनाथ खनालको एउटा भनाइ याद आउँछ। उनले त्यति बेलै चाहिँ नि अब यदुनाथ खनालजी भनेको चाहिँ नि तपाईँको नेपालको परराष्ट्र नीतिको एक किसिमको वैचारिक एउटा चाहिँ नि ऊ पनि गर्ने र प्र्याक्टिस पनि गर्ने स्कलर डिप्लोमेट भन्नुहोस् न, त्यस्तो धेरै कम छ नेपालमा जो परराष्ट्रको नीतिबारे लेख्छन्, बोल्छन्, आफ्ना विचारहरू व्यक्त गर्छन्। हुँदाहुँदै है पछि गएर रिटायर भएपछि अर्कै कुरा, तर एट the same time विभिन्न पोजिसनमा पनि बस्छन्। त्यस्ता तपाईँले अहिलेसम्मको नेपालको परराष्ट्र नीतिको उयो हेर्नुभयो भने त्यस्ता 4-5 जना व्यक्ति मात्रै छन् जसले त्यो कुरा गर्छन्। अब त्यसले अलिकता मान्छेलाई समस्या पनि दिन्छ, किन केही कुरा नबोल्ने नलेख्ने अनि त्यहाँबाट चाहिने भएपछि त क्रिटिसाइज गर्न पाएन कसैले, होइन। तैपनि यदुनाथ खनालजीको कुरा गरे मैले के हो भनेदेखि उनी चाहिँ एउटा यस्ता व्यक्ति हुन् जसले चाहिँ केही विचार पनि दिने र त्यसलाई प्र्याक्टिस पनि गर्ने भावनाले उनले के भनेर गएका छन् भनेदेखि त्यति बेला जति बेला भारत र चीनले हामी उनीहरूको सुरक्षा संवेदनशीलता बुझ्दैनौँ भन्ने उनीहरूलाई लाग्छ, त्यति बेला हाम्रो परराष्ट्र नीति कमजोर हुन्छ अथवा बिग्रन्छ भनेर त्यति बेला उनले भनेर गएका छन्। त्यो हिसाबले गर्दाखेरि तपाईँले अहिले भनेको कुरा हेर्नुहोस्, अब हामी अहिले भारतको त चर्चा गरिरहेको छैनौँ, चीनसँगको सम्बन्धको कुरा गरिरहेछौँ। त्यो चीनसँगको सम्बन्धको कुरा गर्दाखेरि चाहिँ एउटा अहिलेसम्मको अहिले प्याराडाइम सिफ्टको कुरा गर्नुभयो नि तपाईँले, एउटा चाहिँ तपाईँको यो ट्रान्जिट ट्रिटी एउटा चाहिँ नि अत्यन्त महत्त्वपूर्ण मेजर डेभलपमेन्ट हो यो नेपालको लागि है। दोस्रो चाहिँ नेपालको चीनसँगको सम्बन्धको एउटा आधार अघि सुरुमै मैले भने र चीनमा पनि पहिला कुरा यो कुरालाई उनीहरू मान्थे, के भनेदेखि अब राजतन्त्र हुँदाखेरि राजासँगै राम्रो सम्बन्ध थियो, पछि कङ्ग्रेस डोमिनेन्ट प्लेयर भएर आयो, त्यति बेला चाहिँ गिरिजाप्रसाद कोइरालासँग उनीहरूको एकदमै राम्रो सम्बन्ध थियो कङ्ग्रेससँग। भनेदेखि उनीहरू के कुरामा एम्फसाइज गर्थे र हामी पनि त्यही कुरामा एम्फसाइज गर्छौँ भने हाम्रो राजनीतिक आन्तरिक राजनीतिक व्यवस्थापन जस्तो सुकै प्रणाली जस्तो सुकै भए पनि चीनको आधारभूत राष्ट्रिय हित र राष्ट्रिय सुरक्षा जुन चीनको संवेदनशीलता छ त्यसको विपरीत हामी जाँदैनौँ। तर त्यसमा चाहिँ नि हामी चीन कुन किसिमको प्रणाली राजनीतिक प्रणाली आन्तरिक राजनीतिक प्रणालीमा छ त्योसँग हामीलाई खासै सरोकार पनि छैन, यद्यपि हाम्रो प्रणाली भिन्दै छ चीनको भन्दा भन्ने कुराको एउटा चाहिँ नि प्रष्ट अन्डरस्ट्यान्डिङ त्यो थियो तपाईँको। हेर्नुहोस् अहिले चाहिँ नि अब तपाईँको चिनमा चाहिँ अब विभिन्न तर्फबाट प्रेसर पनि परिरहेछ। किनभने अघि मैले भने नि, यो उहाँले अघि भन्नुभयो दुईवटा ध्रुव हुने कि मल्टिपोलर वर्ल्ड हुने, र दुईवटा ध्रुव हुने हो भने एक किसिमको त्यो एउटा दर्शनको आधारमा हुने हो कि, र त्यो दर्शनको आधारमा ध्रुवीकृत गर्ने पनि प्रयास भइरहेछ अहिले। हेर्नुहोस् विश्वव्यापी रूपमा तपाईँले मेरो आर्टिकल त्यो पढ्नुभयो भने त्यही कुरा छ। अहिले के भने चिनको अमेरिकासँग आर्थिक सम्बन्ध यति गाँसिया छ, अस्ति कोभिड-19मा देख्नुभयो तपाईँले, किन सम्पूर्ण कोभिड-19को मेटेरियलहरू चिनबाट नगइकन सबैलाई प्रब्लम पर्यो। एकातिर त्यसरी गाँसिया छ भनेदेखि प्रतिस्पर्धा कहाँ छ त भनेदेखि दर्शनमा छ, राजनीतिक दृष्टिकोणमा छ, मूल्य मान्यतामा छ। र त्यसले गर्दाखेरि सामरिक अहिले तपाईँको एक किसिमको टेन्सन भन्छ नि, त्यो बढ्नुको कारण साउथ चाइना सीमा इत्यादिमा त्यसरी भइरहेछ भनेदेखि यसको व्यवस्थापन कसरी हुने, यो अत्यन्त अघि मैले तपाईँलाई प्याराडाइम सिफ्ट हुने कि नहुने र त्यो प्याराडाइम सिफ्ट के कस्तो किसिमबाट हुने र हुने हो भने हामीले आफूलाई कहाँ राख्ने भन्ने कुरा त्यो यति सजिलै गर्न सकिने कुरा छैन अहिले। हेर्नुहोस् अहिले एक मिनट म एउटा भनिहालौँ त्यहाँ।
अघि भारतको कुरा उठाइहाल्नुभयो सरसँग जानुभन्दा अगाडि।
त्यसो हुनाले त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि अहिलेसम्म चाहिँ चिनसँग चाहिँ हाम्रो राजनीतिक प्रणाली जस्तो सुकै भए पनि हामी दुईवटा अत्यन्त घनिष्ठ छिमेकी मित्र हौँ ऊ भन्ने थियो। कतै चाहिँ नि त्यो राजनीतिकरण हुन लागे हो कि भन्ने यदि तपाईँको सङ्केत कतै त्यो हो भनेदेखि त्यो चाहिँ प्रष्ट रूपमा, चाहे त्यो चाहिँ नि हामीले आन्तरिक रूपमा होस्, चाहे त्यो चाहिँ नि बाह्य बुझाइ होस्, त्यो चाहिँ अहिले एउटा इस्यु नेपाल चीन सम्बन्धको विषयमा प्रष्ट रूपमा छ। हेर्नुहोस् त चाहिँ
ओके, म त्यही विषयमा उठाउँ कि जस्तो लागेको थियो। जस्तै बदलिदो समयमा बदलिदो परिवेश र बदलिदो भू राजनीति भूमण्डलीकरणको अवस्था हेर्दाखेरि चीन पनि एक किसिमको इमर्जिङ पावर, यता इन्डिया पनि आफूलाई चाहिँ त्यही किसिमले चाहिँ आफूलाई चाहिँ इन्टरनेसनल एरेनामा चाहिँ प्रस्तुत गरिरहेको देखिन्छ। चिनको व्यापार भारतसँगको व्यापार कुरा गर्दा उनीहरूको चाहिँ कतिपय सन्दर्भमा स्मुथली नै चलेको देखिन्छ। यद्यपि चाहिँ कतिपय बोर्डर डिस्प्युटका कुराहरू चाहिँ टाइम एन्ड अगेन चाहिँ निरन्तर बाहिर आइरहेका छन्। यद्यपि उनीहरूको चाहिँ त्यसलाई पनि म्यानेज गर्ने मेकानिजमहरू चाहिँ एकदमै चाहिँ मल्टी मेकानिजमहरू चाहिँ चलायमान भएको देखिन्छ। यसै सन्दर्भमा इन्डियन संस्थापन पक्षको चाहिँ बुझाइ नेपालको सन्दर्भमा नेपाल चाहिँ चिनको खेमामा गयो, नेपाल चाहिँ पुरै चाहिँ चिनिया आडमा अब चाहिँ इन्डियासँग चाहिँ एक किसिमको चाहिँ टसल गर्न वा डिस्प्युट वा एक किसिमको चाहिँ प्रब्लम्सहरू क्रिएट गर्न खोजिराखेका छन् भने बुझाइ भइरहँदा नेपाल चाहिँ चिनिया क्याम्पमा गएको हो कि हामी चाहिँ चिनप्रति चाहिँ विश्वस्त हुँदै गएको वा चिन हामीलाई बढी विश्वास गर्न थालेको हो?
होइन, बढी विश्वासको त कुरा होइन, त्यहाँ दुई तिनवटा कुरा छ हेर्नुहोस्। एउटा चाहिँ त अब के भनेदेखि परम्परागत रूपमा अब भारत चिनको कुरा ल्याइहाल्नुभयो तपाईँले होइन, त्यो हेर्दाखेरि एउटा चाहिँ मलाई के लाग्छ भनेदेखि सुरक्षाको दृष्टिकोणबाट चिनले चाहिँ कहिले पनि हिमालको दक्षिण भागबाट उसलाई साँच्चै धेरै सुरक्षा तपाईँको चुनौती छ जस्तो रूपमा चिनले हेरेको मलाई कहिले पनि लाग्दैन। र त्यसै भन्नाले चिनले साउथ अफ the Himalayas त्यसलाई स्टेबलाइज गर्ने मात्रै इस्यु हो टिबेटको कारणले, होइन भने उसलाई त्यत्रो ठुलो चाहिने चासोको विषय होइन त्यो। अब किन त्यो महत्त्वपूर्ण हुन लाग्यो भने एकातिर सिन्जियाङमा समस्या छ उसको, अर्कोतिर साउथ चाइना सीमा समस्या हुन लाग्यो भनेदेखि अब ठुला शक्ति राष्ट्रहरूले त एकैपटक चारवटा पाँचवटा चाहिने तपाईँको कार्डहरू खेलेर हुन्छ, अल्टरनेटिभ्स, यो भयो भने यो, यो भयो भने यो, यो भयो भने। त्यसले गर्दाखेरि नेपालबाट चाहिने access specially in economic terms नेपालका चाहिँ इम्पोर्टेन्ट हुनसक्छ साउथ एसिया मार्केट इत्यादिको लागि भन्ने एउटा पाटो होला। दोस्रो पाटो चाहिँ जति जति चाहिँ तपाईँको एक्सटर्नल थ्रेट अथवा फिल गर्दै जान्छ चिनले, चिनको चाहिने तपाईँको यो विभिन्न परिवर्तन हुँदा हुँदै पनि तपाईँले त्यो मेरो किताबमा हेर्नुभयो भने चिनको परराष्ट्र नीतिलाई मैले 3C भनेको छु। त्यो 3C भने के हो भनेदेखि चिनले चाहिने एउटा त उसको आफ्नो पुरा राजनीति परराष्ट्र नीति चाहे त्यो जेसुकै भन्नुहोस् हेर्नुहोस्, त्यो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ केन्द्रित छ, उसको राजनीति पनि त्यही हो। के कुरा भन्ने बेलामा मार्क्सिस्ट लेनिनिजमको एउटा बृहत ऊ छ, तर के राख्ने के चाहिँ परिवर्तन गर्ने, के रिफर्म गर्ने, के को आधारमा हुन्छ भने केले गर्दाखेरि हाम्रो राष्ट्रिय हित संरक्षण हुन्छ भन्ने त्यसरी उनीहरू हेरेका छन्। त्यहाँ आइडियोलोजी छैन चिनको रियली। अब अहिले अलिअलि देखिन लाग्यो मात्रै हो होइन। तर अब चाहिँ नि यसमा यो नेपालसँगको सम्बन्धको बारेमा कुरा गर्दाखेरि चाहिँ कहाँनिर एउटा महत्त्वपूर्ण होला भने यसले जति जति उसलाई बाहिरतिरबाट प्रेसर पर्दै जान्छ, त्यो थ्री सिज भने नेबरहुडमा सिक्योर गर्नको लागि कोअपरेट नम्बर वान भन्न सी भने cooperate, cooperate when possible, compete when necessary र कन्फ्रन्ट when essential. अब चिनले चाहिँ के भन्छ भने त्यो नेबरहुड सिक्योर गर्नको लागि हामी जो जोसँग चाहिँ सक्छौँ र अब उपयुक्त हुन्छ सहयोगात्मक सम्बन्ध राख्छौँ, जो जोसँग हाम्रा प्रतिस्पर्धीहरू छन् उनीहरूसँग आवश्यक परे प्रतिस्पर्धा गर्छौँ। अहिले नेपालमा जुन तपाईँ देख्नुहुन्छ नि भारत चिनको कुरा चाहिँ के भने अहिले हुन त कतिलाई चाहिने अब त्यसमा म यो सकिहालौँ। दोस्रो चाहिँ नि कम्पिट आवश्यक पऱ्यो होइन, त्यस्तै पऱ्यो भने हामी कन्फ्रन्ट पनि गर्न तयार छौँ है भनेर साउथ चाइना सीमा उसले देखाएको कुरो त्यही हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले भारतीय मित्रहरूसँगको इस्यु चाहिँ के हो भने अहिले उनीहरूलाई त्यस्तो लागेको छ। अघि मैले भनिहालेँ नि, केही कारणले चाहिँ नि केही हाम्रा क्रियाकलापहरूले त्यो बाहिरी आवरण त्यसले दिया पनि छ। तर मलाई लाग्छ नेपालले त्यसरी नेपाल चिनकै क्याम्पमा गइहाल्यो भन्ने चाहिँ नि त्यो स्थिति हुँदै होइन। नेपाललाई पनि के लाग्यो भनेदेखि अब आफ्नो राष्ट्रिय हित र राष्ट्रिय सुरक्षा यदि अन्ततिरबाट दबाब बढ्दै जान्छ भने त प्रत्येक राष्ट्रले आफ्नो राष्ट्रिय हित र राष्ट्रिय सुरक्षा त गर्छ भन्दाखेरि त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो अब यो खास गरेर हाम्रो के भनेदेखि प्रोग्रेसिभ लेफ्टिस्ट हाम्रा मित्रहरू चाहिँ नि इक्विडिस्टेन्स, इक्वानिमिटी, इक्वी प्रोक्सिमिटी इत्यादिको शब्दावली प्रयोग गर्नुहुन्छ। मैले चाहिँ भारत र चिनसँगको हाम्रो सम्बन्धको बारेमा कहिले पनि त्यो शब्द उपयुक्त छ जस्तो लाग्दैन मलाई।
Okay, right. म टङ्ग सर अघि सरले अलिकति कोट्याउनु भयो, एउटा ठुलो देशको हैसियतले चिनमा पनि कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्ट पार्टीको सरकारले नेपाल देशको सरकारसँग डिल गर्ने हो नि, तर पछिल्लो समय अलिकति सरले सङ्केत गर्नु पार्टीतिर पो सम्बन्ध विस्तार हुन थाल्यो कि त्यसले भोलिका दिनमा चाहिँ ल्याउने कन्सिक्वेन्स र कन्फ्रन्टेसनका कुराहरू पनि होलान्, त्यसलाई चाहिँ सही मान्ने यस्तो अवस्थामा?
होइन, यो हामी कहाँमा यो कस्तो रहिदियो भन्दाखेरि एक किसिमको यो छिचरो आर्गुमेन्ट भनौँ क्या। चाइनिजहरू चाहिँ कम्युनिस्ट हो, त्यसले गर्दाखेरि सरकारसँग मात्रै डिल गर्नुपर्छ, अरूसँग गर्नु हुँदैन। इन्डिया, युरोप, अमेरिका चाहिँ डेमोक्रेट्स मुलुक हुन्, उनीहरूले चाहिँ राज्यसँग नै डिल गर्नुपर्छ, पोलिटिकल पार्टीसँग डिल गर्दा केही फरक पर्दैन। यो दुईवटा अलग अलग मापदण्ड होइन क्या। त्यो प्रणाली जस्तो छ, त्यो प्रणालीका स्टेक होल्डर जस्ता छन्, ती स्टेक होल्डरसँग त त्यो होइन पिपुल्स टु पिपुल्स रिलेसनका नाममा केमा नाममा होइन, उनीहरूसँग ती स्टेक होल्डरसँग किन डिल हुँदैन र? मुख्य कुरो त्यो डिल गरिरहँदाखेरि त्यसको परिणाम चाहिँ कहाँ छ, उद्देश्य चाहिँ के छ, के निकाल्न खोजिरहे हेर्ने चाहिँ त्यो हो। यदि उनीहरू के भन्दाखेरि राम्रै उद्देश्यको निम्ति, राम्रै कजको निम्ति, राम्रै परिणामको निम्ति सबैसित डिल गरे भने के फरक पर्छ र? होइन, काङ्ग्रेसकै नाममा काङ्ग्रेस नै किन काङ्ग्रेस पार्टीलाई नै बोलाएको होला।
रिजल्टकै परिणामकै कुरा गर्ने हो भने त फर इक्जाम्पल मानिलिनुहोस् न, अब द्विपक्षीय चाहिँ के अरे अनुभव आदान प्रदानका कुराहरू पनि भए, त्यहाँनिर चाहिँ पार्टीका आइडियोलोजी सञ्चालनका नीति नियम अनुशासनका कुराहरू भए होइन, आदि चाहिँ नेतृत्वका चाहिँ कुराकानीहरू भए, त्यसका चाहिँ पार्टीका विभिन्न अङ्गहरूलाई कसरी परिचालन गर्ने।
यस, होइन, पहिलो कुरो किन उनीहरूको सिस्टम इम्पोर्ट गर्ने किन गर्ने? उनीहरू आफ्नो सिस्टम कहीँ एक्सपोर्ट गरिराखेका छन् कि छैन उनीहरूको तर्फबाट, हाम्रो तर्फबाट त्यो सिस्टम हामी बोरो गरिरहेछौँ कि छैन? हामी बोरो गरिरहेका छैनौँ। न उनीहरू आफै भनिरहेछन् कि हामी जुन सोसियो पोलिटिकल सिस्टम हामी जुन डेभलप गरेका छौँ, यहाँ चिनिया जुन प्रणाली छ, चिनिया समाजवाद जुन छ, त्यो चिनिया समाजवादलाई न हामी बाहिर एक्सपोर्ट गर्छौँ भनेर उनीहरू भनिराखेका छन्। उनीहरू क्याटेगोरिकल्ली के भने हामी हाम्रो राजनैतिक सामाजिक आर्थिक प्रणाली बाहिर एक्सपोर्ट गर्दैनौँ, त्यो हाम्रो विशिष्टताभित्र विकास भएको।
यता पोलिटिकल पार्टीहरूसँग पनि सम्बन्ध विस्तार, सरकै कुरामा यता पोलिटिकल पार्टीसँग पनि सम्बन्ध विस्तारका आयामहरू थपिएको देखिन्छ।
अब कतिपय कुरोकानीहरू त्यो त राम्रो हो नि,
चीनका कतिपय चाहिँ हाई लेभलको भिजिटहरू आउँदा चाहिँ पहिला पहिला चाहिँ सरकारका प्रतिनिधित्व बाहेक अन्यलाई भेटघाट गर्दैन थियो, अनि पछिल्लो समय त विभिन्न दलका नेताहरूलाई पनि बोलाएर भेटघाट गर्ने चाहिँ एक किसिमको चाहिँ प्रचलन सुरु भएको छ।
होइन? उहीँ फरेन
पिपुल टु पिपुल कनेक्सनमा त्यो एउटा थोरै मात्रामा सीमितता थियो, त्यसको पनि रेन्ज वाइड भएको छ। र चीनको महामहिमज्यूको चाहिँ नेपालमा पनि भेटघाट चाहिँ हिजो चाहिँ अन्य देशका जुन राजदूतहरूले खुलमखुल्ला रूपमा चाहिँ भेटघाट गर्नुहुन्थ्यो, त्यो कति ठिक कति बेठिक अर्को पाटो होला, तर अहिले चाहिँ उहाँ पनि सायद त्यही वेमा चाहिँ खुलमखुला चाहिँ सबै पार्टीका नेताहरूसँग समय सापेक्ष रूपमा भेटघाट गर्दै हुनुहुन्छ। यसले चाहिँ एक किसिमको चाहिँ फरक सन्देश दिन खोजेको छ भन्ने कुराको अनुमान त गर्न सकिन्छ नि।
होइन, मैले अघि पनि भने, कुन परिणाम निकाल्नको निम्ति उनीहरू यो गतिविधि गरिरहेछन्। यदि नराम्रो परिणामको निम्ति उनीहरूका यी गतिविधि छन् भने त्यहाँ क्वेसन हुनुभयो। राम्रै परिणामको निम्ति छ भन्दा के फरक पर्छ र? हाम्रो स्टेबिलिटीकै निम्ति तिमीहरू झगडा नगर, तिमीहरू के भन्दाखेरि होइन आफ्नो आर्थिक सामाजिक विकासमा काम गर भन्ने ढङ्गले, आफ्ना अनुभवहरू सेयर गर्ने ढङ्गले उनीहरू भेटघाट गरिरहेछ भन्दा के फरक पर्छ र? मेरो आर्गुमेन्ट चाहिँ त्यो। अघि मैले के भन्दाखेरि होइन अन्तिम चिनिया सम्राटको भनाइ यहाँ उल्लेख गरेँ नि, होइन? यदि राम्रो कामको निम्ति होइन उनीहरूले उपयोग गरेका छन् या त्यो होइन इन्गेजमेन्टमा उनीहरू आएको छन् के फरक पर्छ र? तर उद्देश्य यदि नराम्रो छ भने नेपालमा अस्थिरता बढाउनको निम्ति, नेपालको डेभलपमेन्टलाई घात पुर्याउनको निम्ति, नेपालीहरू बिचमा बाँझो ल्याउनको निम्ति यदि उनीहरू त्यो काम गरिरहेछन् भने गलत काम गरिरहेछन्। हामीले हेर्नु त त्यहाँ कुन उद्देश्यको निम्ति उनीहरू यो काम गरिरहेछन् त्यहाँ चाहिँ हेर्नु चाहिँ प्रश्न हुनु चाहिँ जरुरी छ जस्तो म ठान्छु।
उद्देश्यको मापन कसरी गर्ने सर? अब उद्देश्य त के हुन्छ, सबै राजदूतहरू वा महामहिमहरू भेट्दा त राम्रै उद्देश्यको लागि चाहिँ हामी जस्ता चाहिँ सामान्य मान्छेले बुझ्ने भने त भेटघाट गर्दा त दुई देशको बिचमा म्युचुअल कोअपरेसनका कुराहरू होलान्, डेभलपमेन्टका कुराहरू होलान्, तर बिहाइन्ड the curtain अर्कै कुरा हुँदो रहेछ नि त।
अहिले इस्यु त्यही हो क्या। उहाँले एउटा शब्द, त्यसको मलाई थाहा छैन यो छिचोरो भने यसको एक्ज्याक्ट शब्द के हो होइन, तर के भनेदेखि यो इस्यु चाहिँ सिरियस इस्यु हो। हेर्नुहोस्, अघि तपाईँले निकाल्नु भयो के भनेदेखि एउटा त चिनको हिसाबमा प्याराडाइम सिफ्ट छ हेर्नुहोस् परराष्ट्र नीतिमा। एउटा चाहिँ नि देङ चियापिङको एउटा भनाइ त्यहाँ मैले लेखेको थिएँ, यङ टुङ क्याङ टोङ होए भन्छ उनीहरू, भने मतलब चाहिँ नि hide your power and bide your time भने अहिले तिम्रो धेरै ऊ नगर भनेर देङ चियापिङको थियो भनेदेखि अहिले चाहिने सी जिनपिङको पाला आएपछि उनीहरूले के भनेको छ भने time to hide and bide, China's time to hide and bide is finished now is. अघि मैले foreign policy of the three C's भने त्यही हो, बुझ्नु भएन। अब नो मोर भन्ने प्याराडाइम सिफ्ट उनीहरूको हिसाबबाट छ। त्यसो हुनाले कता कता त्यो सबै देखिन्छ। हाम्रो चाइनिज डिप्लोमेट्सहरूसँगको हो हिजोको तपाईँको डिलिङ र आजको डिलिङ, आज अब अहिले रिसेन्टली त धेरै डिल गरेको छैन, त्यो ट्रेन्ड चेन्ज छ उनीहरूको। जसरी चाहिँ तपाईँको उनीहरू पहिला डिल गर्थे डाइरेक्टली कुनै पनि कुरा भन्दैन थिए, उनीहरूले घुमाएर चाहिने केही कुरा पऱ्यो भने अनलेस तपाईँको अब एकदमै राम्रो ऊ छ भनेदेखि चाहिँ नि अलि कुरा हुन्थ्यो, नत्र भने त्यो अब नो मोर, बुझ्नु भएन त्यो। तर त्यसलाई म कसरी हेर्छु भने एउटा चाहिँ आम्बा साहबले भनेको कुरा कहाँ ठिक होला भने इन the sense कि यो किसिमको प्र्याक्टिस अरूहरूले गर्थे, त्यसले गर्दाखेरि अहिले चिनले पनि गरे हेर्दाखेरि अलि भिन्दै देखिया हुनसक्छ। तर कहाँ चाहिँ तपाईँको एउटा ठुलो विद्वानको फरेन पोलिसीमा when perception deteriorates into misperception it creates havoc in foreign policy भन्छ क्या। भन्दाखेरि चाहिँ अब अहिले मिसपर्सेप्सन कहाँनिर हो सबैतिर भने एउटा चाहिँ नि अब हिजो फलानु उसको गर्दाखेरि चाहिँ नि ए त्यो हाम्रो प्रोटोकल नर्म्सभित्र परेन इत्यादि भनेर हामी नै त्यो बारेमा उ गर्थ्यौँ। अब आज अर्को उसले गर्दाखेरि चाहिँ त्यसलाई ऱ्यासनलाइज गर्न हामी फेरि चाहिँ नि इन्टेन्टको कुरा गर्छौँ। भन्दाखेरि यो पोलिटिकल साइन्सको सबैभन्दा ठुलो अथवा फरेन पोलिसीको पनि तपाईँको दुविधा के हो भने यसले अरू सबै प्यारामिटर्सहरूलाई तपाईँको त्यो आफ्नो एनालिटिकल मोडलभित्र सकेसम्म केलाई असम्सन गर्ला, केलाई एनालाइज गर्ला, तर इन्टेन्टको एनालिसिस छैन। You can't, एउटाले एउटा इन्टेन्टबाट गर्यो, अर्कोले अर्को इन्टेन्टबाट गर्यो भन्ने त अब गाह्रो छ।
त्यसले गर्दाखेरि नर्म बेस्ड बिहेभियर भने त्यही हो। सबैको चाहिँ बिहेभियर, प्रोटोकलको काम त्यही हो। प्रोटोकल भने के हो भने फरेन पोलिसीलाई फेसिलिटेट गर्ने प्रोसेस हो। भन्दाखेरि अब हामीले चाहिँ नि त्यसमा अरूको मात्रै समस्या पनि होइन, पार्टली त्यो अघि मैले भने नि, पार्टली हाम्रै आफ्नै पनि समस्या छ, हाम्रो आफ्नै लिडरसिपको समस्या छ, हाम्रो आफ्नै चाहिने मिनिस्ट्रीहरूको समस्या छ। तर यसले इङ्गित चाहिँ कहाँ गर्छ भने अघि मैले प्याराडक्स अफ प्रोक्सिमिटी भने नि, हेर्नुहोस् चिनसँगको सम्बन्धको बारेमा कुरा गर्दाखेरि यो कुरा फ्याक्ट हो कि अहिलेसम्म नेपाल चीन सम्बन्ध एउटा प्रब्लम फ्री रिलेसनसिप थियो, मोडल रिलेसनसिप थियो। अब तर प्याराडक्स अफ प्रोक्सिमिटी अघि मैले भने न, नजिकको सम्बन्ध भएपछि महत्त्वपूर्ण पनि हुन्छ तर जटिल पनि हुन्छ। भन्दाखेरि जति जति यी एक्टिभिटीहरू बढ्दै जान्छन्, जस्तो हिजो हाम्रो अरूसँग जटिलता थियो, यो जटिलता भोलि चिनसँगको सम्बन्धमा पनि आउनु नसक्ने भन्ने चाहिँ होइन है, त्यो प्याराडक्स अफ प्रोक्सिमिटी भने। त्यसो हुनाले सबैसँग डिल गर्दाखेरि चाहिँ नि यो संवेदनशीलता र अटेन्सन चाहिँ आवश्यक छ।
ओके,
दुईवटा कुरो क्या यहाँ, एउटा के चीनसँगको सम्बन्धमा दुईवटा कुरो परिवर्तन भएको छ। एक, बीपी कोइराला चीन जानु हुँदाखेरि माओ सेतुङले बीपी कोइरालालाई के भनेको थियो भने इन्डियाले जति सहयोग दिएको छ त्योभन्दा एक रुपियाँ हामी कम बढी होइन, यद्यपि हामी क्षमता राख्छौँ, क्षमता राख्दा राख्दै पनि इन्डियन सेन्सिटिभिटीलाई पनि ख्याल गरेर हामी त्योभन्दा कम मात्रै किन सहयोग गर्छौँ भनेर भनेको थियो। आज नेपालको फरेन असिस्टेन्सको यदि त्यो ग्राफ हेर्नुभयो भने चीन चाइना कति माथि आइसकेको छ, त्योभन्दा भारतभन्दा कति गुणा बढिकन सहयोग दिने हैसियतमा र दिइराखेको पनि छ। हिजोको त्यो सीमाभित्र छैन। नम्बर वान एउटा परिवर्तन आएको। दोस्रो कुरो कहाँनिर के हो भन्दाखेरि हिजोको जस्तो हिमालय दक्षिणको नेपाल अब रहेन। खास गरेर अघि डाक्टर साहबले कुरो कहाँनिर उठाउनुभयो कि यो दुईवटा कामहरूले गर्दा यद्यपि त्यो अझै मेटेरियलाइज हुन समय लाग्ला, तर that Nepal has already committed and त्यो प्रोसेसमा छ भने एउटा त त्यो ट्रान्जिट एन्ड ट्रेडको जुन एग्रिमेन्ट छ त्यसले नेपालको भारत वेष्टित अवस्थालाई त्यो होइन त्यो अवस्थालाई चाहिँ अब के भन्दाखेरि होइन वान्स एन्ड फर अल त्यसलाई खतम गर्यो, त्यो आधार चाहिँ खतम गरिदिएछ। अब त्यो हिमालभन्दा दक्षिणको नेपाल भन्ने त्यो इमेज रहेन, त्यो प्याराडाइम सिफ्ट भयो। दोस्रो कुरो कहाँनिर के हो भने जुन हामी दुइटै मुलुकहरूले सहकार्यका पनि छौँ कि यो चीनबाट रेलको जुन एक्सटेन्सनको कुरो छ, 10 वर्ष पछाडि होला, 8 वर्ष पछाडि होला, 5 वर्ष पछाडि कहिले होला, तर त्यो रेलवे चाहिँ जुन एक्सटेन्सन हुँदैछ नेपाल चीन सम्बन्धलाई नयाँ आयाममा लाने, नयाँ युगमा प्रवेश गराउने परियोजना भनेर दुइटै मुलुकले सकारेका पनि छौँ हामी त्यतातिर होइन यस ढङ्गले पनि सम्बन्धहरू चाहिँ होइन नयाँ कोर्समा गए। अब खालि कुरो कहाँनिर के हो भने हामीले ती चाइनासँग भएका सम्बन्धहरूलाई व्यवस्थित गर्न, त्यसलाई एक्टिभेट गर्न होइन समय नपुगेको होला, समय अझै त्यो होइन नआइसकेको होला, हामी इन the प्रोसेसमै हुँदा, तर एउटा चेन्ज चाहिँ भइरहेछ। अब खालि हामीले चाहिँ कहाँ चाहिँ ख्याल गर्नुपर्छ भने आजको जुन हिजोको चीन त होइन नि त, यो सुतेको बाघ चीन होइन नि त, नेपोलियनको जमानाको चीन हो र त्यो एसियाको के भन्दाखेरि बिरामी होइन नि त चीन। भारत पनि त्यो अङ्ग्रेजको के भन्दाखेरि अधीन अङ्ग्रेजको गुलाम भारत हो र। हामीले यो चेन्ज कन्टेक्समा हामी के भनिरहेछौँ भन्दा हाम्रो फरेन पोलिसीको मुख्य प्राथमिकताका मुलुक भनेका भारत र चीन नै हुन्। त्यस पछाडि मात्र युरोप हो, पश्चिमा मुलुकहरू, पश्चिमा भन्नाले युरोप, अमेरिका प्लस जापान। अनि त्यस पछाडि अर्को आइरहेको हाम्रो अहिले भन्न परिवर्तन एउटा हामीभित्रै देखा परेको एउटा परिवर्तन, हामीले किन यतिको रोजगारी दिने गल्फ राष्ट्रहरू भए, कोरिया भयो, मलेसिया भयो, यस्ता मुलुकहरू पनि छन्। अनि बाँकी रहेका अरू मुलुकहरू। अब चीनकै सन्दर्भमा फरेन पोलिसीको सबैले एउटै बास्केटमा फरेन पोलिसी हुन्छ र हुँदैन, त्यसको प्राथमिकता हुन्छ। चिनियाहरूकै के भन्दाखेरि फरेन पोलिसीको कुराकानी सबैभन्दा उनीहरूको सर्वाधिक प्राथमिकताको भनेको मेजर राष्ट्रहरू, प्रमुख राष्ट्रहरू होइन, विकसित मुलुकहरू। त्यस पछाडि दोस्रो क्याटेगोरीमा भनेका छिमेकी मुलुकहरू, तेस्रो क्याटेगोरीमा भनेको बाँकी अरू विकासशील मुलुकहरू। त्यो प्राथमिकता किन हुँदैन र? हाम्रो पनि प्राथमिकताको कुरोकानी के हो भने मूलत हाम्रा दुईटा मुलुकहरू। म डाक्टर साहबसँग सहमत छु कि यो इक्विडिस्टेन्स होइन, इक्वी प्रोक्सिमिटी भन्ने यस्ता शब्द म पनि प्रयोग गर्दिनँ। यो सोकल लेफ्टहरूलाई या कम्युनिस्टहरूलाई मात्रै त्यो होइन झुन्ड्याइदिनुपर्छ, केही जरुरी छैन। यो ल्याएको पनि सोकल लेफ्ट या कम्युनिस्टहरूले पनि होइन। त्यो कन्सेप्ट चाहिँ के हो भने त्यो विशेष सम्बन्धको कुरोकानी गरिराख्दाखेरि त्यसबाट अर्को निकास हामी सम्बन्धहरू चाहिँ बाहिर पनि फराकिलो बनाऊ भन्ने सन्दर्भमा सायद त्यो शब्द एकुरेट शब्दहरू डफा त्यो त सम्बन्ध छ कोसँग घनिष्ठ र टाढा हुन्छ भन्ने कुरो। भारतसँग हाम्रो नाकाबन्दीको बेला त कटु सम्बन्धै भएको हो नि।
ओके, एउटा अब कन्क्लुजनतर्फ जाँदा समय पनि थोरै होला।
हजुर।
डाक्टर साहब, जस्तै नेपाल भारत सम्बन्ध कि नेपाल भारत चीन सम्बन्ध, वा चीन नेपाल सम्बन्ध कि चीन नेपाल भारत सम्बन्ध, 2 in 1 को 2+1 को जुन कन्सेप्ट चाहिँ एकताका एकदमै बहसको विषय रह्यो। यदि नेपाललाई चाहिँ हामी दुईटै देशलाई सामिप्यतामा राखेर एकदमै चाहिँ इक्वल डिस्टेन्समा राखेर हाम्रो चाहिँ राष्ट्रिय स्वार्थलाई चाहिँ केन्द्रमा राखेर हाम्रा परराष्ट्र नीतिहरूलाई यी दुई देशका बिचमा सञ्चालन गर्ने हो भने 2+1 को यो जुन फर्मुला छ यो चाहिँ हाम्रो लागि उपयुक्त छ। त्यसो भए
हेर्नुहोस्, यो 2+1 को फर्मुला कहाँबाट आयो भनेदेखि तपाईँको जब चिनले यो बेल्ट एन्ड रोड BRI ल्यायो नि, अब भारत चाहिँ यसमा सहभागी भएको छैन, भएन। अनि त्यति बेला चाहिँ नि तपाईँको मोदी र सी जिनपिङको जब वुहानमा समिट भयो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ नि एउटा सिद्धान्त सी जिनपिङले ल्याउनु भयो कि त्यसो भने भारत र चीन, चीन र भारत मिलेर थर्ड कन्ट्रीमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेर 2+1 गरौँ नि त भन्ने किसिमको कुरो आयो होइन। भन्दाखेरि चाहिँ नि यो मलाई अहिले के लाग्छ भनेदेखि अहिलेको सबभन्दा हाम्रो समस्या, चाहे त्यो अघि तपाईँले भारतसँगको अलिकता कुरा गर्नुभयो, चिनसँग नेपाल चिनतिर गयो भन्ने इत्यादि, परम्परागत रूपमा कुटनीतिलाई एउटा राजदूतलाई के भन्थ्यो अरे भनेदेखि he's an honest man sent to lie on behalf of his country भनेर भन्ने चलन थियो अरे क्या, बुझ्नु भएन। तर अब मलाई चाहिँ के लाग्छ भने आजको राजनीतिको र आजको कुटनीतिको सबैभन्दा ठुलो परीक्षा भनेको ट्रस्ट एन्ड क्रेडिबिलिटी हो, बुझ्नु भएन। र खास गरेर चाहिँ नि दुईवटा छिमेकीसँग चाहिँ। त्यसो हुनाले एउटा कुरा तपाईँ जे नामाकरण त्यसलाई दिनुहोस् छैन, त्यो चाहिँ नि हामीले दुइटै छिमेकीसँग अत्यन्त घनिष्ठ मित्रता राख्नुपर्छ, एक नम्बर। त्यो मित्रता राख्ने तरिका भनेको यो इक्विडिस्टेन्स इक्विप्रोक्सिमिटीबाट भएन। हाम्रो भूगोल, इतिहास, संस्कृति, आर्थिक नीति, राजनीति सबैले हामीलाई एउटा स्थित स्थानमा राखेको छ। त्यो स्थानले गर्दाखेरि केही स्वाभाविक सम्बन्धका आयामहरू छन्, त्यो परिवर्तन होला। अहिले तपाईँले प्याराडाइम सिफ्ट भन्नुभयो नि, त्यो कति पछि परिवर्तन हुनसक्छ त्यो, तर अहिले त्यो स्वाभाविक सम्बन्धले हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ कन्डक्ट गर्नको लागि कसरी सम्बन्ध परिचालन गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्दाखेरि अहिलेको हाम्रो सबैभन्दा ठुलो समस्या भनेको आन्तरिक राजनीतिको पनि ट्रान्जिसन म्यानेजमेन्ट हो, बाह्य चाहिने हाम्रो कुटनीतिको पनि त्यो सही किसिमको व्यवस्थापन हो, based on the far reaching changes that the world is going through and we ourselves are going through. हामी पनि एउटा तपाईँको आमूल र मौलिक किसिमको परिवर्तनको प्रक्रियामा छौँ, त्यस्तै गरेर विश्व परिवर्तनको प्रक्रियामा छ र अहिले भारत र चीन त्यस्तै किसिमको परिवर्तनको प्रक्रियामा छन्। त्यस्तो समयमा हामीले आफ्नो परराष्ट्र नीतिलाई र चीनसँगको सम्बन्धलाई कसरी चाहिने व्यवस्थापन गर्ने, ताकि त्यसले गर्दाखेरि अघि तपाईँले के छिमेकीलाई मात्रै गरेर चाहिने बाहिरको उहरूलाई चाहिँ उ गर्ने हो कि भने म आउँदै थिएँ, त्यो के हो भने त्यसको मतलब चाहिने त्यसै भन्नाले यो सायद अब अहिलेको सरकारले पनि त्यो दिएको छ। सबभन्दा पहिला धेरै पटक नेपालको कन्टेक्स्टमा त मैले नै आर्टिकुलेट गरेँ
मैले त्यति चाहिँ त्यो रेलिभेन्सी नहोला, तर मैले उठाउनै पर्ने विषय अर्को पनि के रहेछ भने अब सबै कुरा आएछ। केही दिन अगाडि एउटा युरोपियन युनियनका एम्बेसडरले चाहिँ एउटा चाहिँ स्टेटमेन्ट दिनुभएको थियो, we are not only a development partner, we are looking for political partnering भनेर भन्दा चाहिँ यो त एकदमै एज अ होलमा हेर्दा त यो त धेरै ठुलो कुरा हो नि।
political र होइन, यो त अहिले तपाईँको युरोपियन युनियनको अहिले हेर्नुहोस्, त्यसै हुनाले यो पनि बडा महत्त्वपूर्ण यस मानेमा।
अब के भयो भने यो मैले कहाँनिर जोडेँ भने इन्डियाले एउटा चाहिँ इनिसिएसन लिइरहँदा, चिनले एउटा इनिसिएसन लिइरहँदा, यी दुईटाका बिचमा चाहिँ आफ्नो टेरिटोरीभित्र एउटा डिस्प्युट भइरहँदा, नेपाल बिचमा चाहिँ भइरहँदा, यो बिचमा चाहिँ एउटा प्लेयर नेपालको जस्तो डेभलपिङ हाम्रो लागि डेभलपमेन्ट पार्टनर त यी हो नै, त्यसमा चाहिँ सँगै गर्नु, तर डेभलपिङ पार्टनर मात्र होइन पोलिटिकल पार्टनर हो खोज्नुको भने त यहाँ दुईटा चलिरहेछ, हामी किन गर्न नहुने भन्ने कुराको चाहिँ दाबी गरे हो नि त।
होइन, त्यो त तपाईँको युरोपियन युनियन जब बन्यो नि, र खास गरेर चाहिँ तपाईँको हेर्नुहोस् यो विश्व अर्थराजनीति र रणनीतिक एउटा विकासको क्रममा अब यो धेरै लामो बहस हुन्छ अघि। त्यो के हो भने ब्रेक्जिट किन भयो, किन ब्रिटेन निक्ल्यो युरोपियन युनियनबाट, त्यो अर्कै गहिरो कारण छ हेर्नुहोस् त्यहाँ, त्यो अर्कै बहसको विषय छ। तर जे होस् युरोपियन युनियन अहिले चाहिँ नि यदि मल्टिपोलर वर्ल्ड हुने हो भने तपाईँको European Union one of the poles हो। र अहिले चाहिँ तपाईँको जे किसिमबाट चाहिने यो तपाईँले मेरो आर्टिकल हेर्नुभयो भने यो चीन र अमेरिकाको बिचमा जुन प्रतिस्पर्धा भइरहेछ र त्यहाँ चाहिँ एक्सट्रिम्सहरू छन्। त्यहाँ मैले फर्स्ट वर्ल्ड वारको रिमाइन्डर गरेको छु होइन, के भने अहिले धेरैले त कोल्ड वार त आइसक्यो, अब यो कोल्ड वार कतै चाहिने रियल वारमा ऊ हुने त होइन भन्ने किसिमको चाहिने वरी पनि एउटा हार्वर्डको केनेडी स्कुल अफ गभर्मेन्टको तपाईँको प्रोफेसरको किताब छ, destined for war between China. यदि अहिलेकै गतिमा जाने हो भने के भने चीन र अमेरिकाको लडाइँ चाहिँ असम्भव अत्यावश्यक भइहाल्छ भन्ने किसिमको कुराहरू पनि गरिरहेछन्। भन्दाखेरि मैले भन्न खोजेको के हो भने यस्तो जटिल परिस्थितिमा तपाईँको एउटा त छिमेक सम्बन्ध, त्यो पनि विश्वासको आधारमा। अहिले प्रब्लम त्यही हो। अहिले तपाईँले कतिपय भारतीय मित्रहरूले ए चिनतिर गइसक्यो नेपाल भन्ने भन्छ नि, र अहिले चाहिँ मेरो पनि तपाईँको अस्ति मात्रै एउटा प्राध्यापकसँग चाहिँ एक किसिमको भनाभनै भयो, के भने यो यस्तै वेबिनारमा उहाँले चाहिने के भनेदेखि यो नक्सा जारी तपाईँहरूले के भनेदेखि चिनको उक्साहटमा आएर गर्नुभयो भनेर तपाईँको उनीहरूको उसले पनि भन्यो। मैले भने ए बाबा, नेपाल त तपाईँको यो कालापानी भन्ने इस्यु म सानो हुँदादेखि मैले सुनिरहेको छु। यो इस्यु खालि उठाउने तरिका तलमाथि भयो होला, तर यो त इस्यु सधैँ भइरहेछ। त्यसो हुनाले नेपाल जस्तो एउटा देश जसको चाहिँ यत्रो लामो स्वतन्त्र इतिहास छ, त्यहीमाथि पनि चाहिने के भनेदेखि वीरताको हिसाबबाट चाहिने तपाईँहरू यो के भनेदेखि अहिले पो अहिले मैले शक्तिको तुलना गरेँ नि, कुनै समय त चाहिने उत्तरसँग पनि दक्षिणसँग पनि उ गरेर बसेको देश हो भन्दाखेरि त्यस्तो एउटा देशलाई चाहिँ आफ्नो आधारभूत एउटा चाहिने भूमि गुमेको कुरा अरूले उक्साउनु पर्छ र त्यति नेपाल चाहिँ त्यति पनि उठाउन सक्ने चाहिने आफ्नो राष्ट्रिय हितमा गर्न सक्दैन भन्ने जब तपाईँहरू एसम्सनमा बस्नुहुन्छ सम्बन्ध कसरी राम्रो हुनसक्छ अनि भनेर अलिकता एकदम घनिष्ठ मित्रसँग त्यो कुरा भयो। मेरो भनाइ के हो भने अहिले समस्या हामीले एउटा कुरा हाम्रो आन्तरिक व्यवस्थापन, हाम्रो आचरण व्यवहार, अघि मैले भने नि क्रेडिबिलिटी र कन्फिडेन्स, त्यो चाहिने तपाईँको आन्तरिक राजनीतिमा सम्भव होला। आज एउटा कुरा भन्यो, भोलि एउटा अर्को कुरा भन्यो, आज उता कुरा, तर त्यो कुटनीतिमा तपाईँको एकताली फुस्किसकेपछि त्यो takes time to restore that credibility, to that confidence. भन्दाखेरि अहिले एउटा त्यो कुरा हामीले आफ्नो दृष्टिकोण जसरी चाहिने राख्नुपर्ने हो, जसरी चाहिने आर्टिकुलेट गर्न सक्नुपर्ने हो, एउटा त्यो नभए हुनसक्छ। अर्को कुरा चाहिने कतिपयको दृष्टिकोणमा हाम्रो आन्तरिक व्यवस्थापन जसरी भइरहेछ त्यो चाहिने एउटा पर्सेप्सन, अघि मैले भने नि, when perception deteriorates into misperception, it creates havoc in foreign policy. अहिले भएको ह्याभक त्यही मिसपर्सेप्सनको हो। भन्दाखेरि चाहिँ हामीले चाहिने आफ्नो कुटनीतिलाई सशक्त बनाएर यी सबै कुरा आर्टिकुलेट नगर्ने हो भने मेरो भनाइ बारम्बार यही हो कि हामी यो नियमित समयमा छैनौँ। हेर्नुहोस्, यो इतिहास र भूगोल परिवर्तनको घडी छ अहिले हेर्नुहोस् संसारमा, त्यस्ता घडी टाइम टाइममा आउँछन्, त्यस्तै एउटा टाइममा हामी छौँ। र मैले भने यो हिमालको यो मध्य भाग, दक्षिण होस् उत्तर होस्, हिमालको यो मध्य भाग त्यस्ता केन्द्रबिन्दुहरू मध्येको एउटा केन्द्रबिन्दु हो। भन्दाखेरि यस्तो घडीमा हामीले आफ्नो कूटनीतिक क्षमतालाई, आफ्नो स्तरलाई वृद्धि नगर्ने हो भनेदेखि समस्या देख्छु म। हेर्नुहोस्,
ओके, अब एकदमै अन्त्यमा छु टङ्क सर, मैले चाहिँ अब चाहिँ सोध्नुपर्ने के हो भने त्यसो हो भने चीनसँगको यस्तो सुमधुर र सामिप्यतालाई हामीले चाहिँ दीर्घकालीन बनाउने हो भने हामी सतर्क, सचेत र संवेदनशील हुनुपर्ने ठाउँहरू कहाँ कहाँ देख्नुहुन्छ?
एउटा त के भने पहिलो कुरो त हामी त्यो बेसिक हाम्रो प्रिन्सिपल छ नि, चीनसँग सम्बन्ध बनाउँदाखेरि भारतलाई नोक्सान पुर्याउने ढङ्गले हामीले सोच्नु हुँदैन, त्यो गतिविधि गर्नु हुँदैन। भारतसँग सम्बन्ध बनाइराख्दाखेरि चीनलाई नोक्सान पुर्याउने ढङ्गले हामीले जानु हुँदैन। हेर्ने कुरो कहाँनिर के हो भने अहिले हामी यति कुरो मान्दैनौँ, नेपाल कसैको सेटेलाइट स्टेट हो भन्ने कुरो हामी मान्दैनौँ, number 1। Number 2, sphere of influence, प्रभाव क्षेत्रभित्र हामी कसैको प्रभाव क्षेत्र छौँ, हामी त्यो मान्दैनौँ। तेस्रो कुरो, हामी कसैको ब्याकवर्ड, त्यो ब्याकयार्ड भनिन्छ नि, के हो त्यसलाई ब्याकयार्ड भनेर भनिन्छ नि, हामी त्यो मान्दैनौँ। इक्वल ठुलो सानो राष्ट्र भए पनि होइन, त्यो सामरिक क्षमतामा होला, आर्थिक क्षमतामा होला, भूगोलमा होला, जनसङ्ख्यामा होला, सानो ठुलो भए पनि सभरेन्टी चाहिँ सबैको इक्वल हो भन्ने सिद्धान्तमा पञ्चशीलका जुन बेसिक प्रिन्सिपल छन् ती प्रिन्सिपलभित्र सम्बन्धहरू बनाउनुपर्छ भन्ने हाम्रो ध्येय यो मात्रै हो, त्यस ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ। अर्को 2+1 को कुराकानी गर्नु भने 2+1 चाहिँ भारत र चीन बसेर नेपालको बारेमा निर्णय गर्ने र नेपाल फलो गर्ने ढङ्गको यदि त्यो 2+1 को कन्सेप्ट हो भने हामीलाई त्यो कन्सेप्ट स्वीकार्य छैन। हामी तिनटै शक्तिहरू साझा हितमा एउटै टेबलमा बसेर सहकार्य गर्न सक्छौँ, ट्राइलेटरल कोअपरेसन हामी जान सक्छौँ। तर हाम्रो बारेमा अरू कुनै दुईटा, भारत र चीनै मात्र दुईटा मुलुकहरू बसेर हाम्रो बारेमा फैसला गर्ने र हामी चाहिँ लुरु लुरु मान्ने खालको यदि 2+1 को कन्सेप्ट चाहिँ त्यतातिर इङ्गित हो भने हामी त्यो कन्सेप्ट हामी बोरो गर्दैनौँ। एउटा त्यहाँ हामीले ख्याल गर्नु पर्ला जस्तो लाग्छ। अर्को कुरो कहानी चीनसँगका सम्बन्धहरूबाट नेपालले लाभान्वित हुनको निम्ति चाहिँ अघि हामी यहाँ चर्चा पनि गऱ्यौँ, नेपालीहरू हाम्रो एउटा के छ भने थुप्रै कमिटमेन्ट गर्ने तर त्यसको अनुपालन चाहिँ फलोअप चाहिँ नगर्ने। चीनसँगै त्यतिका हिस्टोरिक होइन स्ट्राटेजिक एग्रिमेन्ट जुन भएको छन्, अहिलेको तपाईँलाई लेम एक्सक्युज लिन त हामी यो कोरोना सोरोना यो कोरोनाको अहिले प्रकोपले होइन समयलाई यतातिर ऊ पनि दिउँला, तर भएका जुन एग्रिमेन्ट छन् ती एग्रिमेन्टहरूलाई फलोअप गर्न र कार्यान्वयन गर्नको निम्ति तदारुकता पनि त देखाउनु पऱ्यो नि। नत्र भए तपाईँ कमिटमेन्ट चाहिँ गर्ने, कार्यान्वयन नगर्ने भए चाहिँ तपाईँको ट्रस्ट डेफिसिट हुन्छ। त्यो ट्रस्ट डेफिसिट भनेको राष्ट्रको निम्ति राम्रो कुरा। यदि सकिँदैन भने नगरौँ, त्यो एग्रिमेन्ट नै नगरौँ, तर once you commit you have to follow it.
Sir केही थप्नुपर्ने छ? हामी अन्त्यमा छौँ।
होइन, अब परराष्ट्र नीतिलाई अथवा चीनसँगको सम्बन्धलाई एउटा कुरा त 65 वर्षको यो लामो इतिहास अत्यन्त राम्रो सम्बन्ध छ, यो चाहिँ एउटा उदाहरणको रूपमा अहिलेसम्म रहिआएको रहेछ, अब रहिरहोस् है। तर यसलाई कुनै अमुक रूपमा नहेरौँ क्या। एउटा उदाहरण मैले के भने भनेदेखि अहिले चीनले अरू सबै कोभिडबाट प्रभावित भइरहेछन्, उसले चाहिँ नि त्यसलाई कन्ट्रोल गरेर अब तपाईँको अहिलेको आजको मात्रै आँकडा हेर्नुहुन्छ भने सबैतिर चाहिँ आर्थिक वृद्धि घटिरहेछ, खालि चीनको मात्रै इन्डस्ट्रियल आउटपुट अब करिब करिब राम्रो उसमा आछ। भन्दाखेरि अब हाम्रो तपाईँको चीनसँगको सम्बन्धको कुरा गर्दाखेरि यही हेर्नुहोस् न, कोभिड-19को व्यवस्थापनमा चीनले भनिरहेछ हामी चाहिँ नेपाललाई जे सहयोग चाहिन्छ दिन्छौँ भनेर, तर हामीले चाहिँ त्यसलाई के गर्दैनौँ, चीनसँग चाहिने यदि यति घनिष्ठ भएको देशले त हामीले आफूलाई तयार गरेर ल हामीलाई यो यो चिज चाहियो, अहिले मलाई लाग्छ कुटनीति राम्रो गर्न चाह्यो भने सबै कुरा दिन तयार छ चीन, तर चाहिने हेर्नुहोस् त के भयो अस्ति चीनसँगको सामान ल्याउनलाई त्यत्रो कन्ट्रोभर्सी भन्दाखेरि त्यो पार्टली त्यही हो क्या। परराष्ट्र नीतिलाई अथवा कुनै देशसँगको सम्बन्धलाई अमुक रूपमा हेरिकन प्रत्येक कुरा त्यसको व्यवस्थापन र त्यसको बुझाइ र त्यसलाई चाहिँ सञ्चालन गर्ने क्षमतामा भर पर्छ क्या। र त्यसले गर्दाखेरि अब हामीले आफ्नो क्षमता वृद्धि नगर्ने हो भनेदेखि झन्झन यस्तै किसिमको समस्यामा हामी फस्दै जान्छौँ र परराष्ट्र नीतिमा त झन्झन चाहिने जटिलता बढ्दै जान्छ। त्यतातिर चाहिने मलाई लाग्छ अहिले आजको सबैभन्दा समाज 65 वर्ष भन्नुभयो नि, के कारणले चीन यो 65 वर्षमा त्यसरी त्यहाँ पुग्यो, के कारणले हामी यहाँ छौँ, आजको चाहिँ सबभन्दा चिन्तनको विषय त्यो हो।
एउटै कुरो म थपौँ, विदेश सम्बन्ध गाइड गर्ने चाहिँ नेसनल इन्ट्रेस्टले हो, बिजनेस इन्ट्रेस्टले होइन। हामी कहिलेकाहीँ कहाँ चुकेका छौँ भने हाम्रा विदेश सम्बन्ध पनि कहिलेकाहीँ हामी बिजनेस इन्ट्रेस्टबाट होइन त्यो हाबी हुने ठाउँमा पुर्याइदिन्छौँ, गडबडी यहाँ हुन्छ, यसलाई रोक्नुपर्छ।
ओके, वेल, आशा गरौँ परिवर्तित समयमा जुन प्रकारले नेपाल र चीनको समय सम्बन्ध जुन प्रकारले बदलिँदै गएको सङ्केतहरू देखा परेको छ। यसले चाहिँ मुलुकमा चाहिँ दीर्घकालीन रूपमा सार्थक परिणाम ल्याओस्, मुलुकको राष्ट्रहितमा परिणाम ल्याओस् र नेपाल र चीनको सम्बन्ध चाहिँ सुमधुर सधैँ भइरहोस्, हामी अपेक्षा र कामना यही गर्न चाहन्छौँ र आम नेपालीको पनि अपेक्षा त्यही हो। तर अल्टिमेटली फेरि चाहिँ कुरा के आउँछ भने हाम्रो राष्ट्रिय राजनीतिको उपज नै हाम्रो विदेश नीति हो। हाम्रो राष्ट्रिय राजनीतिलाई हामी जबसम्म चाहिँ सङ्लो बनाउन सक्दैनौँ तबसम्म यो चलायमानले चाहिँ कतै पनि हामीलाई पुर्याउँदैन। तपाईँ दुवैजनालाई धन्यवाद र आभार प्रकट गरेँ यो महत्त्वपूर्ण समयमा यहाँहरूको संवादको लागि धन्यवाद र आभार। धन्यवाद। दर्शकहरू, आजको लागि यो विशेष संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म कविराज बिसी, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुगलुङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि सम्मान छन् सबै नेपालीको सपना र सङ्घर्ष। देशैभरि छरिएरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताको समस्या, समस्याको कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउनेछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। लामो समयदेखि बर्दिया गुलरियाका नागरिकले धाराको पानी पिउन पाइरहेका छैनन्। असारे विकासका कारण खानेपानीका पाइपलाइन काटिँदा महिनौदेखि स्वच्छ खानेपानी पिउन नपाएका नागरिकले सम्बन्धित निकायलाई जानकारी गराउँदा पनि ध्यान नदिएको आरोप लगाइरहेका छन्।
खानेपानीको पाइपलाइन विभिन्न स्थानमा काटिएका कारण गुलेरिया खानेपानी तथा उपभोक्ता सरसफाई संस्थानले पानी वितरण गर्न नसक्दा हजारौं उपभोक्ताहरू आर्सेनिक मिसिएको ट्युलेपको पानी पिउन बाध्य भएका छन्। बजार तथा सहायक मार्गहरूमा नाली तथा बाटो चौडा बनाउने कार्य चलिरहँदा खानेपानीका पाइपलाइन काटिन पुगेका हुन्, जसका कारण उपभोक्ताहरूले महिनौदेखि पानी नपाएका हुन्। बाटो चौडा तथा नाली निर्माण गर्दा समन्वयनको अभावका कारण अहिले गुलेरियाका नागरिकले शास्ति भोग्नु परेको छ। महिनौदेखि खानेपानी नआएका कारण समस्या भोग्नु परेको उपभोक्ताहरूको गुनासो रहेको छ।
यो गुलेरिया नगरपालिकामा यो पानी, यो खानेपानीको विगत 4-5 महिनादेखि यो समस्या आइरहेको छ। यो नयाँ पम्प हाल्छु, नयाँ पाइप हाल्छु भनेर खानेपानीले उ गरेको, त्यो गराउनु नसकेको कारणले 4-5 महिनादेखि हामीले खानेपानी पाएको छैनौँ, खान पाएको छैनौँ र केही पनि गर्न पाएको छैनौँ। पानी बिल्कुलै गन्दा पानी आउँथ्यो, बिल्कुलै पहेँलो पानी आउँथ्यो, रासायनिक पानी आउँथ्यो। त्यसलाई पनि हामीले फिल्टर गरेर खानुपर्ने हुन्थ्यो। खानेपानी उपभोक्ता समितिले हामीले बारम्बार दिनकै फोन गर्दा पनि उहाँहरूले वास्ता गर्नुहुन्न र अफिसमा पनि म कतिचोटि अफिसमा धाएँ, अफिसमा पनि उहाँहरूले वास्ता गर्नुहुन्न हामीलाई।
सडक चौडा तथा नाली निर्माण हुँदा मनपरी तरिकाले डोजरले खन्नु तथा एक अर्काको समन्वय नहुनुका कारण अहिले पिउने पानीको हाहाकार हुँदै गएको नपाएको उपभोक्ताहरू बताउँछन्। तर जिम्मेवारी समितिको भएको हुँदा समितिले गम्भीरतापूर्वक नलिएकोले यो अवस्था आइपरेको उपभोक्ताहरूको भनाइरहेको छ। धारामा पानी आए पनि पानी पिउन लायक नभएको हुँदा त्यसलाई फिल्टर गरेर पिउनु पर्ने बाध्यता रहेको छ। गुलेरियाको पुरानो खानेपानी संस्थाले खानेपानीको गुणस्तरतालाई ध्यान नदिएको, पाइपलाइन विस्तारमा ध्यान नदिएको जस्ता आरोप उपभोक्ताहरूले लगाइरहेका छन्।
हैन, खानेपानी समस्या यहाँ चाहिँ कस्तो छ भने चाहिँ पानी चाहिँ धेरै भयो विगतका दिनहरूदेखि पानी चाहिँ आइरहेको छैन हैन। पानी आए तापनि चाहिँ पानीको चाहिँ अलिकति सफा आइरहेको छैन, फोहोर पानी आइरहेको छ। फोहोर चाहिँ पानी त्यही पानीलाई आए तापनि त्यही पानीलाई चाहिँ हामीले चाहिँ फिल्टर गरेर अथवा कुनै पनि प्युरिफायर हालेर चाहिँ पानी प्रयोग गर्नु परिरहेको छ। पानीले गर्दाखेरि निकै नै समस्या आइरहेको छ। जानकारी गराउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा सामग्रीहरू उपलब्ध हुन सकिरहेको छैन अहिलेको स्थितिमा यो लकडाउनले गर्दाखेरि भन्ने कुराहरू चाहिँ गर्नुभयो उहाँहरूले चाहिँ।
तर फेरि पनि बारम्बार भन्दाखेरि पनि उहाँले चाहिँ अलिकति त्यो कुरामा अलिकति ध्यान नपुर्याएको जस्तो देखिरहेको छ, चासो नगरेको जस्तो देखिरहेको छ।
बर्दियाको गुलेरिया क्षेत्रमा ट्युबवेलबाट पानी निकाल्दा आर्सेनिक अधिक रहेको हुँदा पिउन योग्य नरहेको भनेर प्रमाणित भइसकेको अवस्थामा अहिले महिनौ दिनदेखि पानी नपाउँदा स्थानीय निराश बनेका छन्। खानेपानी वितरण प्रणाली ठिक नहुनु, समस्या आइपरे पनि चासो नदिनु, जानकारी बिना डोजर लगाएर नाली निकाल्ने कार्यले गर्दा यो वर्षाको समयमा उपभोक्ताले शास्ति भोग्नु परेको छ। लकडाउनको समयमा समेत पानी नआउँदा लकडाउनका कारण सामान झिकाउन नसकिएको भन्दै आलटाल गरेको समितिले अहिले पनि पानी सहज रूपमा वितरण गर्न सकिरहेका छैनन्।
खनेको भोलि बेलुकै मैले मिनाजीलाई भनेको हो। उहाँले हामी बैठक बस्दैछौँ, हामी निर्णय गर्दैछौँ, सुरु हुन्छ भन्नुभएको, तर आजसम्म आएको छैन। मैले जेसिबीलाई भन्दा भन्दै पनि जेसिबीले नटेरेर खनेको यो यहाँ लाइन छ हाम्रो घरको, यो पाइप छ भन्दा भन्दै उसले नटेरेर खनेर यति क्षति गरेको उसले। आज 4 दिन भइसक्यो हामीले पानी खान पाएको छैन। अब आज पनि हुन्छ भने त्यो पनि थाहा छैन।
त्यसो त गुलेरिया खानेपानी तथा उपभोक्ता सरसफाई संस्थानले आइपरेका समस्यालाई उपभोक्ता सामु स्पष्ट पार्न नसकेका कारण पनि उपभोक्तामा आक्रोश बढेको हो। काम भन्दा कुरा ठूलो हुने गरेका कारण अहिलेको समयमा पानी पिउन नपाएको गुलेरिया नगरवासीका लागि दुःखदको विषय बनेको छ। जनताको प्रत्यक्ष दैनिकी र अपरिहार्य आवश्यकतासँग जोडिएको पानीमाथि खेलवाड हुनु सामान्य विषय नभएको स्थानीय उपभोक्ताहरूको आरोप रहेको छ। बाटो निर्माण गर्दा विद्युत तथा खानेपानी।